हामी कार्यक्रम स्थल तुलसीपुर चोकमा आउनेछौँ। सम्पूर्ण उपस्थित साथीहरूले त्यस कार्यक्रममा सौहार्दपूर्ण उपस्थितिको लागि म हार्दिक निवेदन गर्दछु। जिल्ला कार्य समितिका आदरणीय सबै सभामुख, सभापति, पदाधिकारी, सदस्यहरूले लाइनमा उपस्थितको लागि म हार्दिक निवेदन गर्दछु।
मैले नारा हामी सभ्य रूपले लगाउनेछौँ। सम्पूर्ण उपस्थित साथीहरूले नारा लगाउने सभ्य रूपले लगाउँछौँ। वर्तमान सरकारका विरुद्धमा हामी संवैधानिक असंवैधानिक कदम खारेज गरेर नारा लगाउनेछौँ। भ्रष्ट सरकार राजीनामा दिए भन्नेछौँ है, कुशासन विरुद्धको हाम्रो अभियान भन्नेछौँ। यिनी नाराहरू दिनेछौँ र साथीहरूले सबैले सभ्यता र भव्यताका साथ यो जुलुसलाई अगाडि बढाएर दाङमा नेपाली काङ्ग्रेसको प्रदर्शनलाई अझ सभ्य र भव्य रूपमा प्रस्तुत गरिदिन्छ भन्ने हामी अनुरोध गर्दछौँ, विश्वास राख्दछौँ। धन्यवाद। जय हिन्द।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, वीर बीपी, वीर बीपी, वीर बीपी।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान नेकपा नेतृत्वको सरकारले संसद विघटन गरेर चालेको गैर संवैधानिक कदमका विरुद्ध एकजुट बनौँ। संसद विघटनको विरोधमा आज नेपाली कांग्रेस दाङले दाङको सदरमुकाम घोराहीमा आयोजना गरेको विरोध सभामा सहभागी भई गैर संवैधानिक कदमको विरोध गरौँ। साथै उक्त विरोध सभालाई कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेकाले उक्त विरोध सभामा सहभागी बनौँ। जय नेपाल, नेपाली कांग्रेस दाङ।
हाम्रो नेपाली कांग्रेस जिन्दाबाद, हाम्रो नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, हाम्रो नेपाली कांग्रेस जिन्दाबाद।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान नेकपा नेतृत्वको सरकारले संसद विघटन गरेर चालेको गैर संवैधानिक कदमका विरुद्ध एकजुट बनौँ। संसद विघटनको विरोधमा आज नेपाली कांग्रेस दाङले दाङको सदरमुकाम घोराहीमा आयोजना गरेको विरोध सभामा सहभागी भई गैर संवैधानिक कदमको विरोध गरौँ। साथै उक्त विरोध सभालाई कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेकाले उक्त विरोध सभामा सहभागी बनौँ। जय नेपाल, नेपाली कांग्रेस दाङ।
र मैले पनि अर्को निवेदन गरेँ, मञ्चमा जति साथीहरू आइदिनु भएको छ कृपया मञ्चमा बोलाएको साथीहरू मात्रै मञ्चमा आइदिनुको लागि पनि म हार्दिक निवेदन गर्दछु। मञ्चमा मञ्चासीनको लागि बोलाउनुभएका आदरणीय साथीहरू मात्रै, व्यक्तित्वहरू मात्रै, नेताहरू मात्रै आइदिनु होला मञ्चमा।
वर्तमान नेकपा नेतृत्वको सरकारले संसद विघटन गरेर चालेको गैर संवैधानिक कदमका विरुद्ध एकजुट बनौँ। संसद विघटनको विरोधमा आज नेपाली कांग्रेस दाङले
गरेका छौँ। अगाडि आएर यथास्थानमा सौहार्दताका साथ बसिदिनुको लागि हार्दिक निवेदन गर्दछु। जति कुर्सीहरू छन् त्यो कुर्सीमा पनि यहाँहरू बसिदिनु हुनेछ र केही धेरैभन्दा धेरै अगाडि आएर नै बसिदिनु हुनेछ। यो कार्यक्रममा दाङ जिल्लाका 101वटा वडाबाट वडाका साथीहरूले श्रद्धेय महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई हार्दिक हार्दिक स्वागत गर्छ। समग्र क्षेत्र भेगको तर्फबाट उहाँ मञ्चमा आउँदै हुनुहुन्छ। अझै ताली बजाएर नेपाली काङ्ग्रेसको झन्डा फरफराएर सबैलाई धन्यवाद। मैले अघि पनि निवेदन धन्यवाद। दाङ जिल्ला लोकतन्त्रवादीहरूको जिल्ला हो। सम्पूर्ण साथीहरूले उठेर र्यालीलाई स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु र र्यालीमा सहभागी हुनुभएको महिला दिदीबहिनीहरूलाई अगाडि पठाइदिनुको लागि र्यालीका अगाडि युवा पङ्क्ति साथीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। र्यालीमा अगाडि आएर युवा महिला दिदीबहिनीहरू बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जय नेपाल, जय नेपाल, जय नेपाल। सम्पूर्ण उपस्थित साथीहरूले ताली बजाएर गडगडाहटपूर्ण रूपमा स्वागत गरिदिनको लागि म हार्दिक गर्दछु। सम्पूर्ण उपस्थित साथीहरूको हातमा रहेको नेपाली काङ्ग्रेसको चार तारा झन्डालाई आफूभन्दा माथि उठाइदिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, जय नेपाल सबैलाई। हाम्रो र्याली आउने क्रम जारी छँदैछ। महिला दिदीबहिनीहरू अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र मैले पनि अर्को निवेदन गरेँ, मञ्चमा जति साथीहरू आइदिनु भएको छ कृपया मञ्चमा बोलाएको साथीहरू मात्रै मञ्चमा आइदिनुको लागि पनि म हार्दिक निवेदन गर्दछु। मञ्चमा मञ्चासीनको लागि बोलाउनु भएका आदरणीय साथीहरू मात्रै, व्यक्तित्वहरू मात्रै, नेताहरू मात्रै आइदिनु होला। मञ्चमा छन् त्यो कुर्सीमा पनि यहाँहरू बसिदिनु हुनेछ र केही धेरैभन्दा धेरै अगाडि आएर नै बसिदिनु हुनेछ। यो कार्यक्रममा दाङ जिल्लाका 101वटा वडाबाट वडाका साथीहरूले विभिन्न तरिकाबाट नेतृत्व गरी यो कार्यक्रममा सहभागी गराउनु भएको छ। सम्पूर्ण वडाका वडा सभापति, वडा कार्य समिति, क्षेत्र लगायत सम्पूर्ण जनप्रतिनिधिहरू तत्त क्षेत्रमा खटिनुभएका सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। डाक्टर शशाङ्क कोइराला पनि कार्यकारी स्थलमा अबको 2 मिनटमा पुग्दै हुनुहुन्छ। सबै यो सभामा पाल्नुभएका सबै समादरणीय व्यक्तित्वहरूलाई म विभिन्न ठाउँमा गरेको व्यवस्थामा बस्ने व्यवस्था गरेको ठाउँमा मिलेर सौहार्दका साथ बसिदिनुको लागि म हार्दिक हार्दिक निवेदन गर्छु। मञ्चको पूर्व साइडमा पनि बस्ने व्यवस्था छ। पछाडितिर रहनुभएका दिदीबहिनीहरूलाई, युवा पङ्क्ति साथीहरू, उभिदिनु भएको साथीहरूले बस्ने ठाउँमा बस्ने व्यवस्थाको लागि अनुरोध गर्दछु। बस्ने व्यवस्था बस्नको लागि ठाउँ छोडिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। पछाडि रहनुभएका महिला दिदीबहिनीहरू, युवा व्यक्तित्वहरू अगाडि आएर बस्ने व्यवस्था गरेको ठाउँमा बसिदिनुको लागि म हार्दिक निवेदन गर्दछु। झन्डा हल्लाएर नेपाली काङ्ग्रेसको चार तारा झन्डा हल्लाएर स्वागत गरिदिनुको लागि म सबैमा हार्दिक हार्दिक गर्छु। तालीको गडगडाहट, अझै अझै तालीको गडगडाहटले नेपाली काङ्ग्रेस दाङ आजको यस कार्यक्रममा श्रद्धेय महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई हार्दिक हार्दिक स्वागत गर्छ। समग्र क्षेत्र भेगको तर्फबाट उहाँ मञ्चमा आउँदै हुनुहुन्छ। अझै ताली बजाएर नेपाली काङ्ग्रेसको झन्डा फरफराएर सबैलाई धन्यवाद। मैले अघि पनि निवेदन गरेँ, मञ्चासीन आदरणीय व्यक्तित्वहरू मञ्चभन्दा तल गइदिनुको लागि म फेरि पनि निवेदन गरेँ, मञ्चमा त्यही किसिमले व्यवस्था गरेको छ। म सबैप्रति निवेदन गरेँ, मञ्चमा रहनुभएका सबै व्यक्तित्वहरू, युवा साथीहरूले यो व्यवस्था मिलाइदिनु होला। अब हामी छिट्टै कार्यक्रम सञ्चालन गर्नेछौँ। आजको कार्यक्रमका प्रमुख व्यक्तित्व नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय समादरणीय व्यक्तित्व डाक्टर शशाङ्क कोइराला पनि आइसक्नु भएको छ। म सबैप्रति हार्दिक हार्दिक आभार गर्दै आजको यस सभामा आउनुभएका सबैप्रति उच्च जोसका साथ कार्यक्रमको अन्तिम क्षणसम्म बसिदिनुको लागि म निवेदन गर्दै वर्तमान सरकारको संवैधानिक अलोकतान्त्रिक कदमका विरुद्धमा नेपाली काङ्ग्रेस दाङले आयोजना गरेको विशाल सभाको सभापतिको आसन ग्रहण गरिदिनुको लागि म नेपाली काङ्ग्रेस दाङका सभापति आदरणीय श्री कीर्तिबहादुर खड्काज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गरेकै क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा नेपाली काङ्ग्रेसका महामन्त्री समादरणीय व्यक्तित्व, सबैका प्रिय व्यक्तित्व, सबैका चाहेका व्यक्तित्व, समादरणीय व्यक्तित्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन गर्नको लागि म हार्दिक हार्दिक निवेदन गर्दछु। उच्च तालिका साथ स्वागत दिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गर्नुको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आदरणीय श्री दीपक गिरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन गर्नुको अतिथि आसनको लागि। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सांसद आदरणीय श्री पार्वती श्रेष्ठलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण क्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य संविधान सभा सदस्य आदरणीय श्री योगेन्द्र चौधरीजीलाई पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गर्नेका क्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य पूर्व सांसद आदरणीय श्री कृष्णकिशोर घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन गर्नका क्रममा नेपाली काङ्ग्रेस दाङका पूर्व सभापति पूर्व सांसद गेहेन्द्र गिरीज्यूलाई पनि मञ्च आसन लगाएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गर्ने क्रममा नेपाली काङ्ग्रेस दाङका पूर्व सभापति वीरकिशोरी गौतमजीलाई मञ्च आसन आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आसन गर्नेकै क्रममा नेपाली काङ्ग्रेस दाङका पूर्व सभापति श्री घनश्याम रेग्मीज्यूलाई पनि मञ्च आसन आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाली काङ्ग्रेस दाङका पूर्व सभापति मोहनलाल ओलीजीलाई मञ्च आसन आसनको लागि हार्दिक अनुरोध गर्छु। राष्ट्रिय सभा सदस्य आदरणीय श्री अन्तर्देव कोइरालालाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गर्ने क्रममा लुम्बिनी प्रदेश सभा सदस्य श्री अर्जुन श्रेष्ठलाई पनि मञ्च आसन आसनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन गर्ने क्रममा लुम्बिनी प्रदेशका सदस्य एवं पूर्व श्रम राज्य मन्त्री श्री दिल्लीबहादुर चौधरीलाई पनि म मञ्च आसन आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गर्नेको क्रममा मञ्च आसन गर्ने क्रममा लुम्बिनी प्रदेश सभा सदस्य श्री शङ्कर गिरीजीलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। संविधान सभा सदस्य बुद्धिराम भण्डारीजीलाई मञ्च आसनको लागि म हार्दिक अनुरोध गर्छु। संविधान सभा सदस्य आदरणीय राजु खनालजीलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्छु। संविधान सभा सदस्य सुशीला चौधरीलाई पनि मञ्च आसनको लागि म हार्दिक हार्दिक निवेदन गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस दाङको उपसभापति कमान सिंह भारतीजीलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाली काङ्ग्रेस दाङको उपसभापति हिरालाल चौधरीजीलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्यक्षको रूपमा जानेलाई बस्नेलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी भरत बहादुर नेउपानेजीलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। प्रदीप थापाज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी कमल किशोर घिमिरेजीलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी केशव आचार्यज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी महादेव शाहज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। नेपाली काङ्ग्रेस दाङका सचिव टेकबहादुर ओलीजीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। कोषाध्यक्ष सावित्रा राणाजीलाई पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव खिम कुमारी अधिकारीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाली काङ्ग्रेस दाङको जिल्ला सदस्यहरूलाई सबैलाई म यथास्थानमा सम्मान अर्पण आसनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का सभापति भेषराज पाण्डेजीलाई पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। 2 का सभापति प्रतिनिधि सभा क्षेत्रीय सभापति भूपा डाँगीजीलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रतिनिधि सभा क्षेत्र कार्य समिति 3 का सभापति जगतबहादुर खड्काज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। नेपाली काङ्ग्रेस दाङको तर्फबाट महासमिति सदस्य रहनुभएका सबै महासमिति सदस्यहरूलाई पनि म यथास्थानमा सम्मान अर्पण गर्दै आसन गर्नको लागि हार्दिक गर्दछु। महासमिति महाधिवेशन प्रतिनिधिहरूलाई पनि आसन गर्नको लागि हार्दिक हार्दिक निवेदन गर्दछु। नेपाली काङ्ग्रेसको केन्द्रीय विभागका दाङ जिल्लाबाट सदस्यको प्रतिनिधित्व गर्नुपर्ने सबै विभाग सदस्यहरूलाई पनि यथास्थानको लागि आसन गर्नको लागि म हार्दिक निवेदन गर्दछु। नेपाली काङ्ग्रेस दाङका पूर्व पदाधिकारीज्यूहरूलाई पनि आसन गर्नको लागि म हार्दिक गर्दछु। नेपाली काङ्ग्रेस दाङ जिल्ला विकासका पूर्व सभापतिज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। दाङ जिल्लाका पूर्व उपसभापति महासचिव खगराज पाण्डेज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाली काङ्ग्रेस प्रदेश सभा क्षेत्र नम्बर क का सभापति तारा डिसीलाई पनि आसन गर्नको लागि हार्दिक गर्छु। यसै प्रदेश सभा क्षेत्र नम्बर 1 खका सभापति देवाञ्जन चौधरीलाई पनि यथास्थान आसनको लागि हार्दिक अनुरोध गर्दछु। आसन गर्न हार्दिक। यसै गरी प्रदेश सभा क्षेत्र प्रदेश सभा 2 खका सभापति गिरा सुविधाले यथास्थानको आसनको लागि हार्दिक गर्दछु। यसै गरी प्रदेश सभा 2 खका सभापति कमल गौतमजीलाई यथास्थानमा आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सभा क्षेत्र 3 कका सभापति घनश्याम ढकालजीलाई पनि यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 3 खका सभापति खिमबहादुर ओलीजीलाई पनि यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला विकास जिल्ला दाङ जिल्लाबाट पूर्व महासमिति महाधिवेशन प्रतिनिधित्व गर्नुभएको सबै आदरणीय नेताहरूलाई पनि यथास्थानमा आसनको लागि हार्दिक गर्दछु। यसै गरी तीनवटै प्रतिनिधि सभा तथा छवटै प्रदेश सभाका क्षेत्रीय कार्य समितिको उपसभापति, सभापति, सचिव, कोषाध्यक्ष, सदस्य लगायत सबै आदरणीय व्यक्तिहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। नेपाली काङ्ग्रेसको तर्फबाट दाङ जिल्लाबाट नेपाली भारतीय केन्द्रीय भारतीय संस्थाका केन्द्रीय सदस्य रहनुभएका, पूर्व पदाधिकारी रहनुभएका सबैलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। यस्तै गरी राप्ती गाउँपालिकाका अध्यक्ष महासमिति सदस्य नुमान्जीलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। कमान सिंह शान्तिनगर गाउँपालिकाका अध्यक्ष कमान सिंह भारतीजीलाई, कमान सिंह डाङ्गीजीलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। राजपुर गाउँ कार्य समितिका राजपुर गाउँपालिका अध्यक्ष लोकराज केसीलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। यसै गरी नगर लमै नगरका उमेर देवका बेलबासीलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्छु। यसै गरी दाङ जिल्लाका छवटा प्रदेश सभा क्षेत्रीय कार्य समितिका सभापति, उपसभापति, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक गर्दछु। पूर्व सांसद विजुल विश्वकर्माजीलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी दाङ नेपाली काङ्ग्रेस घोराही उपमहानगरपालिका सभापति मनोज बुढाथोकीजीलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। यसै गरी लमै नगरपालिका सभापति शिवप्रसाद चौधरीलाई पनि यथास्थानमा आसन गर्नको लागि साथै उहाँको सभापतिलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शान्तिनगर गाउँपालिका उपाध्यक्ष मिथिला शाह, श्री दङ्गेशन गाउँपालिका उपाध्यक्ष पिमा खड्का, यसै राजपुर गाउँपालिका उपाध्यक्ष धनपति यादव, राजपुर गाउँपालिका उपाध्यक्ष जगत चौधरीजीलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक हार्दिक गर्दछु। नेपाल तरुण दङ्गा जिल्ला अध्यक्ष तथा महाधिवेशन प्रतिनिधि टीका गतिजीलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। यसै गरी महिला सङ्घ दाङका अध्यक्ष गोमा राउतलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। उहाँ यसै गरी दलित सङ्घ दाङका अध्यक्ष बाबुराम विकजीलाई पनि यथास्थानमा आसन गर्नको लागि नेवी सङ्घका कार्यवाहक अध्यक्ष टोपबहादुर बुढाथोकीलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। जनजाति नेपाल आदिवासी जनजाति सङ्घका जिल्ला अध्यक्ष खिमबहादुर ओलीलाई पनि यथास्थानमा आदर गर्दछु। लगायत सम्पूर्ण भारतीय संस्थाहरूका साथीहरूलाई यथास्थानमा आदर गर्न लाग्छु। उहाँको कार्य समितिका सबै साथीहरूलाई यथास्थानमा आदर गर्दछु। यस्तै गरी राजपुर गाउँ कार्य समितिका सभापति दुर्योधन पाण्डेजीलाई यथास्थानमा आसन लागेको छु। बबी गाउँ कार्यका सभापति बलबहादुर बुढाथोकीलाई पनि यथास्थानमा आसन लागि हार्दिक गर्दछु। शान्तिनगर गाउँपालिकाका सभापति बुद्धिराम तिवारीजीलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक गर्दछु। दङ्गेशन गाउँपालिका सभापति शोभाकर नेउपानेजीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राजपुर गाउँपालिका सभापति शरद बुढाथोकीजीलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। बङ्गला चुलीका सभापति जागेश्वर अधिकारीलाई पनि यथास्थानमा आसन गर्नको लागेको छु। यसै गरी जिल्ला समिति दाङका सदस्यज्यूलाई लोक विकल्प यथास्थानमा आसन गर्नको लागि हार्दिक गर्दछु। नेपाली काङ्ग्रेस दाङको तर्फबाट 43वटा वडाहरूमा नेपाली काङ्ग्रेस दलबाट जित्नुभएका वडा अध्यक्ष लगायत तथा वडाका वडा सदस्यहरूलाई पनि सम्मान अर्पण यथास्थानमा आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस तर्फबाट सबै जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरूलाई पनि गाउँपालिका अध्यक्ष, उपाध्यक्षलाई, वडा सदस्यहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध छ। यस कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुभएका क्रियाशील सदस्य तथा विभिन्न क्षेत्रमा बस्नुभएका सबै व्यक्तित्वहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध छु। आसन गर्नको क्रममा यस कार्यक्रममा विभिन्न नेपाली काङ्ग्रेसका सबै संस्थाबाट पाल्नुभएका सबै आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुभएका बौद्धिक व्यक्तित्वहरू, समाजसेवीहरू सबैलाई पनि आसन गर्नको लागि गर्दछु। यो कार्यक्रमलाई सौहार्दपूर्वक सञ्चालन गर्न लागि र सम्पूर्ण जनतामा पुर्याइदिनु लागि विभिन्न क्षेत्र सञ्चार माध्यमबाट पाल्नुभएका सबै सञ्चार मित्रहरूलाई पनि यथास्थानमा सम्मान प्रति आसन गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र सम्मान अर्पण गरिदिनुको लागि पार्टीका कार्यक्रम सभापति, जिल्ला सभापतिलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि मानवलाई पनि सबै कार्यक्रम रहेको छ। म सबैलाई यथास्थानमा 1 मिनट उठेर शहीदप्रति सम्मान अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सुरु।
धन्यवाद। राष्ट्रिय गानको पनि राष्ट्रिय गान पनि धुन बज्दैछ। चल्यो, राष्ट्रिय गान बजेको छ, फेरि सबैलाई यथास्थान उठ्न लागि। तिलक, कुलराज लगायत साथीहरूलाई पानीको व्यवस्था गरिदिनको लागि हाम्रो रेखबहादुर ओली जिल्ला छौँ। आजको यस विरोध सभामा सम्पूर्ण क्षेत्रीय प्रदेश क्षेत्रीय कार्य समितिका सभापति, त्यसै गरी प्रदेश सभा क्षेत्रीय कार्य समितिको सभापतिको तर्फबाट छोटकरीमा आफ्नो आजको विरोध सभामा आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव शङ्कर प्रसाद डाँगीज्यू। कम्युनिस्ट सरकारको असंवैधानिक अलोकतान्त्रिक कार्यक्रमको विरोध सभाका श्रद्धेय दाङ जिल्ला पार्टी सभापति कीर्तिबहादुर खड्काज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका ढुकढुकी महामानव विश्वेश्वर प्रसाद कोइरालाका कान्छा सुपुत्र नेपाली काङ्ग्रेसका महामन्त्री श्रद्धेय शशाङ्क कोइरालाज्यू, केन्द्रीय सदस्य दीपक गिरीज्यू, मञ्चासीन सम्पूर्ण नेतागणहरू, दाङ जिल्लाबाट विभिन्न गाउँबाट नेतृत्व गर्दै आउनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका अगुवा दाजुभाइ दिदीबहिनीहरू, आज यो देशमा कम्युनिस्ट सरकारले नेपाली जनताहरूलाई यिनको सत्ताको कारणले हरेक करहरू वृद्धि गरेर जनताले कर थेक्न नसक्ने गरिकन जनतालाई कर लादेर आज जनताले तिरेको कर अत्यन्तै दुरुपयोग भएको छ। आज 2/3 मत पाएको सरकार राम्रोसँग जनतालाई समृद्धितिर बाटो लैजाला, सुशासनतिर लैजाला भन्ने ठाउँमा दिनदिनै हत्या, हिंसा, बलात्कार, भ्रष्टाचारहरू अगाडि बढिरहेको छ। केबी नेकपाका प्रधानमन्त्री केबी ओलीले संविधानै नभएको कुरालाई संसद विघटन गरेर आज सारा नेपाली जनतालाई दुःख दिएको हामीहरूलाई सर्वविदितै थाहा छ। त्यसैले गर्दाखेरि हामी आज विरोध सभामा सारा नेपाली जनताहरूले दुःख पाएको कुरा छ। त्यसैले म लामो कुरा नगरेर हरेक गाउँ गाउँबाट आउनुभएका नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू, अहिले देश सङ्कटमा परेको छ। देश सङ्कटमा परेको बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यक्रम अनुसार पार्टीले आवश्यक परेको बेला तपाईँहरूलाई आह्वान गर्नेछ र तपाईँहरू यो कार्यक्रमलाई सफल बनाउन सधैँभरि साथ दिनुहुनेछ भन्ने विश्वासका साथ सम्पूर्ण क्षेत्रीय सभापतिहरूको तर्फबाट उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। पश्चिमको गङ्गटीदेखि पूर्व कालाकाटीदेखि उत्तरको चाहिँ बङ्गलाचुलीबाट आएका छौँ। हामी समयमा सबैलाई कार्यक्रम सम्पन्न गर्नु परेको छ। आजका कार्यक्रमका प्रमुख अतिथिको मन्तव्य साह्रै नै सौहार्दपूर्ण सारगति हुनेछ भन्ने हामी सबैलाई लागेको कारणले कार्यक्रम उपस्थित भएका छौँ। त्यसकारणले आदरणीय वक्ताहरूले पनि समयमा आफ्नो मन्तव्य राखिदिनुहुन्छ भन्ने अनुरोधका साथ आजको कार्यक्रममा आफ्ना शब्दहरू राखिदिनुको लागि राष्ट्रिय सभा सदस्य श्री अन्ता देवकोटाजीलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू, सचिव शङ्कर डाँगीज्यू, ज्यादै रुग्ण छ, ज्यादै शुष्क छ, निलडाम र रक्ताम्य छ लोकतन्त्र। प्लास्टर र ब्यान्डेजले भएन, सोफा मेसिनले कामै गरेन, पाक्न थाल्यो क्यान्सर होला जसरी। त्यसैले काङ्ग्रेस नभई भएन। अब काङ्ग्रेस उठ्नको लागि यो विरोध सभाका माध्यमबाट आज असंवैधानिक अलोकतान्त्रिक यस सरकारले गरेको प्रतिगामी कदमका विरुद्धमा आयोजित यस कार्यक्रमका आजका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आकर्षक व्यक्तित्व, आशा र भरोसाका केन्द्रबिन्दु महामानव बीपी कोइरालाका पुत्र श्रद्धेय महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, आजका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका युवा नेता पूर्व सिँचाइ मन्त्री आदरणीय दीपक गिरीज्यू, मञ्चमा आसीन संविधान सभाका सदस्यहरू, केन्द्रीय सदस्यहरू, संविधान सभाका सदस्यज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, पूर्व सांसदहरू, पूर्व सभापतिज्यूहरू, हरेक आन्दोलनमा आफू मासिँदा आफू काटिँदा पनि नेपाली काङ्ग्रेसलाई गाउँघरमा बसेर नेपाली काङ्ग्रेसको बिउ बचाउन, नेपाली काङ्ग्रेसलाई संरक्षण गर्न रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक जय नेपालको अभिवादन, जय नेपाल टक्र्याउन चाहन्छु। आज हामी असम यो सरकारको, नेकपाको सरकार दुई तिहाईको सरकार थियो, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा दियो, तर 5 वर्ष नपुग्दै आफैले निर्माण गरेको संविधानलाई धुजा धुजा च्यात्ने गरेर संविधानको कु गर्यो। त्यसैले अहिले नेपाली काङ्ग्रेसले आफूले निर्माण गरेको, आफ्नो हातले जनताका प्रतिनिधिद्वारा निर्मित, जनताका प्रतिनिधिद्वारा लेखेको संविधानलाई संरक्षण गर्नको लागि, संविधानलाई सही ट्र्याकमा ल्याउनको लागि वर्तमान सरकारले गरेको यो कदम असंवैधानिक छ, अलोकतान्त्रिक छ, प्रतिगामी छ। त्यसैले यो कदमलाई सच्याउनको लागि, कदमलाई सच्याएर संविधानलाई सही ट्र्याकमा ल्याउनको लागि अहिले नेपाली काङ्ग्रेसले देशभरमा 17 जिल्लामा अहिले विरोध सभाको कार्यक्रम गरिरहेको छ। हामीलाई थाहा छ, हिजो दुई तिहाईको सरकारले समृद्धि र सुखी नेपालीको नारा दिँदै गर्दा हामीले भन्यौँ कोभिड-19ले मुलुक अहिले आक्रान्त भएको छ, त्यसैले जनतालाई अब उपचार चाहिएको छ। क्वारेन्टाइनमा महिलाहरू बलात्कारको शिकार भएका छन्, क्वारेन्टाइनको राम्रो व्यवस्था गर, कोभिडले आक्रान्त भएका दाजुभाइ दिदीबहिनीको उपचार गर, विदेशबाट आएकाहरूलाई रोजगारीको अवस्था सिर्जना गर भनेर नेपाली काङ्ग्रेसले संसदमा भन्यो र नेपाली काङ्ग्रेसले सधैँ त्यही कुरा गर्दै गर्यो। नेपाली काङ्ग्रेसले नेपाली जनतालाई राहत दिने कुराहरू गर्दै गर्दा कोभिड-19 स्वास्थ्य सामग्रीभित्रै त्यहाँ अनेकौं भ्रष्टाचारहरू भयो। हामीले भन्यौँ वाइबडीका भ्रष्टाचारका कुरा गर्यौँ, 33 किलो सुनका कुरा गर्यौँ, तर यो सरकार कुनै पनि कुरामा सफल हुन सकेन। आफैले कोभिडमा मुलुक आक्रान्त भइरहेको बेला हरेक विधेयकहरू ल्याएर कहिले त अध्यादेशका मार्फतबाट पार्टी फुटाउने विधेयक ल्याउँछ, कहिले त संसद अपहरण गर्ने विधेयकहरू ल्याउँछ। त्यति मात्र होइन, मिडिया काउन्सिल विधेयक, विशेष सूचना विधेयक, विशेष सेवा विधेयक जस्ता विभिन्न विधेयकका माध्यमबाट जनताका अधिकारहरूलाई कुण्ठित गर्ने गरेर यो सरकारले काम गर्यो। र हामीले भन्यौँ, हिजो हामीले सङ्घीयताका कुरा गर्दै गर्दा सिंहदरबारको अधिकार गाउँमा जानुपर्छ भन्यौँ, तर अहिले यो केपी सरकारले सिंहदरबारको अधिकार बालुवाटारमा लगेर राख्यो। जनतालाई कुनै पनि सङ्घीयताको जुन संस्थागत बलियो बनाउने काममा यो सरकार लाग्दै लागेन। यहाँहरूलाई थाहा छ, सुशासनका कुराहरू हामीले गर्यौँ। धनगढीमा एउटा आमसभामा, केपी शर्मा ओलीको आमसभामा निर्मला पन्तको बलात्कार खै भनेर टी-सर्ट लगाउनेलाई यो सरकारले गिरफ्तार गर्यो। यो सरकारलाई प्रश्न सुन्न सक्ने तागत पनि छैन। अहिले निर्मला पन्त, सम्झना विक जस्तै भागीरथी भट्ट बलात्कार पछि हत्या भएको छ, तर यो सरकारले अझै पनि महिलालाई हेर्ने दृष्टिकोण, महिलामाथि हुने न्याय, हाम्रा छोरीहरू कति दिनसम्म बलात्कारको शिकार हुने हो। त्यसैले हामी आमाहरू अब यो सरकारको विरुद्धमा अब हाम्रा छोरीहरूलाई हाम्रै अगाडि बलात्कारको शिकार भएको हामी हेर्न सक्दैनौँ। त्यसैले यो सरकारको विरोधमा हामी अब लाग्न जरुरी छ। म निवेदन गर्न चाहन्छु, म राष्ट्रिय सभाको अहिले प्रमुख सचेतकको रूपमा छु। त्यही सदनभित्र हामीले भन्यौँ, हिजो निर्मला पन्तको बलात्कारपछि हत्या हुँदा बलात्कारीलाई पकड भन्यौँ, सम्झना विकको बलात्कारीलाई पकड भनेर भन्यौँ, अहिले भागीरथी भट्टको बलात्कारीलाई पकड भनेर भन्दै गर्दा एउटा नेकपाको अर्को समूह केही पनि बोलेन, संसदमा चुपचाप रह्यो। अहिले हामी यता छौँ भनेर सडकमा आएको छ। त्यसैले हामीलाई प्रश्न गर्न चाहन्छौँ, हामी हिजो तिमीहरूका कुरा मिल्दासम्म, देशमा भ्रष्टाचार हुँदासम्म, करको बेथिति हुँदासम्म, युवाले रोजगार नपाउँदासम्म, महिला हिंसा र बलात्कारको शिकार हुँदासम्म तिमी कहाँ थियौ? अहिले हामी यहाँ छौँ भनेर भन्छौँ। त्यसैले यी दुईटै कम्युनिस्टहरू अधिकार पाए भने, सत्तामा पुगे भने तानाशाही बन्छन्। त्यसैले तानाशाहीका माध्यमबाट अब ब्यालेटबाट यो मुलुकलाई हामीले जुन समृद्धिका कुरा गरेका छौँ, फेरि पनि यिनीहरूलाई बुलेटतर्फ लग्न प्रयत्न गर्दैछन्। त्यसै कारण यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी कदमलाई सच्याएर संविधानका माध्यम, संविधानलाई सही ट्र्याकमा ल्याएर संसदका माध्यमबाट निर्वाचनमा जाने हो। जसले संसदको घाँटी रेट्ने पछि नपर्ने सरकारले के संसदको निर्वाचन गर्न सक्छ? त्यसैले गर्न सक्दै सक्दैन। त्यसैले यो अलोकतान्त्रिक कदम हो, अलोकतान्त्रिक असंवैधानिक कदम हो। त्यसैले संसदका माध्यमबाट, यो अभियानका माध्यमबाट, आन्दोलनका माध्यमबाट नेपाली कांग्रेसको नेतृत्वमा संविधान बन्यो, नेपाली कांग्रेसको नेतृत्वमा संविधानको कार्यान्वयन भयो। अब हामीले निर्माण गरेको, हामीले जन्माएको सन्तान संविधानको कुनै पनि हालतमा हामीले कु गर्न दिने छैनौँ। यही भावनाका साथ सम्पूर्ण दिदीबहिनीहरूलाई यो अलोकतान्त्रिक असंवैधानिक कदमको विरुद्धमा हामी एकजुट हौँ। नेपाली कांग्रेस मात्रै मुलुकको सङ्कट निर्वाह गर्न सक्छ, सङ्कट मोचन गर्न सक्छ। यो नेपाली कांग्रेसको नेतृत्वमा मात्रै अब मुलुक समृद्धि र विकासको अगाडि बढ्न सक्छ। त्यसैले हाम्रो भावी सन्ततिको लागि हामीले निर्माण गरेको, हामीले लेखेको संविधानको रक्षाको लागि हामी सबै एकजुट हुन जरुरी छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, संविधान सभाको सदस्य हुँदै गर्दा लामो समय त्यहाँ छलफल भयो, कुनै पनि हालतमा यो अस्थिर सरकार अब टिक्न सक्दैन, मुलुक अब सधैँभरि राजनैतिक दुर्घटनामा पर्न सक्दैन। त्यसैले 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने, 5 वर्षसम्म सरकारले सरकार विघटन गर्न नपाउने बहुमतको प्राप्त सरकारले र विभिन्न प्रक्रियाका माध्यमबाट धेरै संविधानमा धेरै धाराहरू राखेर संविधान वा सरकारलाई विघटन नगर्ने प्रावधानहरू थिए। तर अहिले सनक र लहरको आधारमा फेरि संविधानलाई मास्ने कुचेष्टा गरियो। हामीलाई गर्व थियो, हिजो हामीले भन्ने गर्थ्यौँ, हामी यो मुलुकका 33%, यो मुलुकको आधा आकाश ढाक्ने महिलाहरू संविधानमा हामीले सङ्घीय संसदमा 33% व्यवस्था गरेका छौँ। हामीले प्रदेशमा 40, 33 र स्थानीय तहमा 40% व्यवस्था गरेका छौँ। राष्ट्रपति महिला बनाएका छौँ, उपसभामुख महिला बनाएका छौँ, राष्ट्रिय सभाको अध्यक्ष महिला बनाएका छौँ भनेर हामीले भन्दै गर्दा अहिले हाम्रो स्वाभिमानमा आँच आएको छ। सनकका आधारमा केपी शर्मा ओलीले सिफारिस गरेको, त्यो मन्त्रीमण्डल सिफारिस गरेको कुरा राष्ट्रपतिले बिना सोचका साथ, बिना छलफलका साथ एउटा गुटको राष्ट्रपति भएर जुन अहिलेको संविधानलाई कु गर्ने चेष्टा गर्नुभयो, यसले हाम्रो महिलामाथि, महिलाको स्वाभिमानमाथि आँच आएको छ। त्यसैले हामीले विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ, महिलाहरूको इज्जतका खातिर, महिलाहरूको स्वाभिमानका खातिर राष्ट्रपतिको यो कदम गलत छ भनेर हामी भन्न चाहन्छौँ। त्यसैले अब निर्मला पन्तले न्याय पाउनुपर्छ, सम्झना विकले बलात्कारपछि हत्या भए उनले न्याय पाउनुपर्छ। अहिले पनि भागीरथी भट्टको शव उठेको छैन, उनको आमा रोइरहेको छ, उनको आमा रुनु हामी रुनु बराबर हो। त्यसैले यो सरकारलाई जबसम्म हामी घुँडा टेकाउन सक्दैनौँ, फेरि महिलाहरू हामी सुरक्षित हुने, हाम्रा छोरीहरू सुरक्षित हुने अवस्था रहँदैन। त्यसैले यो सरकारको विरुद्धमा, यो प्रतिगमनको विरुद्धमा, असंवैधानिक कदमको विरुद्धमा संसद पुनर्स्थापनाको लागि हामी सबै एकजुट हौँ, लागौँ र नेपाली काङ्ग्रेसलाई राजनीतिक मेयोका रूपमा राखेर यो मुलुकको सबै सङ्कटको निर्वाह गर्नको लागि लागौँ भन्ने अपिलका साथ म बिदा हुन्छु। हाम्रो आकर्षक व्यक्तित्व आदरणीय महामन्त्री शशाङ्क कोइरालाजी हुनुहुन्छ, त्यसैले म सबै उहाँलाई समर्पित गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मध्यनजर राखी आफ्नो मन्तव्य राखिदिनुको लागि नेपाली काङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य पूर्व सांसद श्री कृष्ण किशोर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, केन्द्रीय सदस्यज्यूहरू, पूर्व सभापतिज्यूहरू, राष्ट्रिय सभा, संविधान सभा र पूर्व प्रतिनिधि सभाका सदस्यज्यूहरू, आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। अब नेता महामन्त्री शशाङ्क कोइरालाज्यू हुनुहुन्छ हाम्रा अगाडि, उहाँको कुरा सुन्न बढी लालायित हुनुहुन्छ। अब यो धेरै बोलेका छौँ हामीहरू पटक पटक, यो सर्वसत्तावादका खिलाफमा, केपी ओलीको सर्वसत्तावादका खिलाफमा साँच्चीकै अहिले काङ्ग्रेसलाई लाग्न सक्छ। यो आम कार्यकर्ताहरूको हिसाबमा कम्युनिस्ट फाट्या बेलामा यो चुनाव भएपछि राम्रो हुन्थ्यो, चाँडै चुनाव भए ठिकै छ भन्ने यो आम हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको सोचाइ छ। यो के भनेपछि कहिलेकाहीँ कसैको सनक यो भनौँ न यो लाग्न सक्छ, कसैका भाग्यले कसैलाई अल्छी लाग्ने, कसैका भाग्यले कसैलाई जाँगर लाग्ने, केपी ओलीको चाहिँ सनकले काङ्ग्रेसको चाहिँ भाग्य जाग्ने यो परिस्थिति निर्माण भएको छ भन्ने जस्तो कुरा हाम्रा धेरै साथीहरूलाई लाग्या हुन सक्छ। त काङ्ग्रेस साँच्चीकै भन्ने हो भने बहुदलका लागि आफूलाई आफूभन्दा राम्रो अर्काले गर्न सक्छ भने गरोस्, आफूलाई पनि खबरदार गर्ने शक्ति चाहिन्छ भन्ने हिसाबले प्रजातन्त्रको पक्षमा, बहुदलको पक्षमा नेपाली काङ्ग्रेस जन्मकालदेखि लागेर आयो। आफ्नो स्वार्थभन्दा साँच्चीकै निर्वाचन खोज्ने साथीहरूलाई, निर्वाचन चाहने नेपाली काङ्ग्रेसका मानिसहरूलाई पनि एउटा बाटो छ। साँच्चीकै यो असंवैधानिक कदम भनेपछि, संसद विघटन असंवैधानिक कदम भनेपछि त्यसको ठाडो सोझो अर्थ संसद पुनर्स्थापना नै हो। एउटा चिज संसद पुनर्स्थापना भयो भने पनि यिनी दुईटा मिल्ने भए यो विघटनै हुने थिएन। केपी ओलीसँग भएको भए, अर्कासँग चाहिँ बहुमत पुग्ने भएको भए त्यही अविश्वास दर्ता गरेर हटाउनेतिर लाग्थे। साँच्चीकै यो संविधानले व्यवस्था गरे अनुसार हो भने बहुमत प्राप्तवालाले विघटन गर्न पाउने छैन।
त्यसले बहुमत गुमाएको परिस्थिति छ भने अरू दुईटा दल अरूले गर्न सक्छ कि सक्दैन बहुमत पुर्याउन? अरूले सकेन, कसैले पनि सकेन, मैले गर्छु मैले पुर्याउँछु भनेर प्रयत्न गर्यो, 30 दिनको समय माग्यो पार्लियामेन्टमा भएको कुनै दलले, त्यसले पनि बहुमत हासिल गर्न सकेन भने बल्ल पार्लियामेन्ट डिजल्भ हुने बन्दोबस्त छ। त्यसकारण इलेक्सनै साँच्चीकै संसद पुनर्स्थापना भयो भनेपछि पनि इलेक्सन हुन सक्छ। काङ्ग्रेस सत्तामा गएन, दुईटैको प्रयत्न हुन सक्छ। तपाई बसिदिनुहोस्, तपाई बसिदिनुहोस्, म धेरै भन्न चाहन्न। प्रजातन्त्रवादीहरू स्वतन्त्र न्यायालयको अस्तित्वमाथि विश्वास गर्छन्। न्यायाधीशहरूले गरेर विश्लेषण व्याख्या गर्ने छैनन्। त्यस्तो फैसला गरेनौँ भने हामीले मान्दैनौँ भनेर एउटा प्रजातन्त्रवादीले, एउटा स्वतन्त्र न्यायालयको पक्षपातीले त्यो भन्न मिल्दैन। त संसदको सोझो संविधानको व्याख्या भयो भने अन्य कुराले, आफ्नो आफ्नो कुराले सर्वोच्च न्यायालयलाई प्रभावित गर्छ भन्ने कुरा हामी सोच्न चाहन्नौँ। त्यो आधारमा संसद पुनर्स्थापना हुन सक्छ। काङ्ग्रेस सत्तामा बसेन, हामी चुनाव चाहन्छौँ, चुनाव गर्ने भन्यो भने निर्वाचन हुन सक्छ। केपी ओलीको कुरा गर्ने हो भने ल मानौ उनले अर्को दलभन्दा बेसी सिट आउने परिस्थिति देखेनन् भने र अहिलेको अवस्था सरसर्ती हेर्ने बेला जति दिन निर्वाचन आयोगले समय चाहिन्छ भनेर भनेको छ, त्यो हिसाबले पनि केपी ओलीले फलाकिराख्या हिसाबले ल संसद पुनर्स्थापना भएन भनेपछि पनि यिनले समयमा निर्वाचन गर्ने छैनन्। त्यसका लागि पनि हामीले साँच्चीकै निर्वाचनका लागि पनि यिनले विभिन्न बहाना गरेर हरेक लाज शर्म पचाएर जान सक्छन्। संविधानको रक्षक मानिने राष्ट्रपति पनि अहिले प्रधानमन्त्रीको मतियार जस्तो रूपमा देखिएको परिस्थिति छ। त्यसकारण निर्वाचनका लागि पनि ठुलो सङ्घर्ष गर्ने परिस्थिति आउन सक्छ। त्यसका लागि पनि हामी तयार रहन जरुरी छ। भ्रष्टाचारको कुरा गर्ने हो भने म अब लामो कुरा गर्न चाहन्न। निर्मलाको बलात्कारपछि हत्यामा प्रमाण मेटाउने काममा तपाईहरूले पनि टिभीमा देख्नुभयो होला, त्यसमा संलग्न त्यो अपराधीलाई जोगाउने काममा यो सरकार संलग्न छ। अपराधीलाई जो भने भन्छु, गृहमन्त्रीको ठाडो रुचि छ अपराधीलाई जोगाउने कुरामा। गृहमन्त्रीको रुचि छ भने प्रधानमन्त्रीको त्यसका अगाडि निरीह भएर त्यसको साथी बसिया छ। तपाईँ हेर्नुहोस्, भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने कहीँ संसारभरि देख्नु भएको छ भ्रष्टाचार गरेको पैसा फिर्ता गरेर चोखिने देख्नु भएको छ? जग्गा लगाएर बालुवाटारको जग्गा छोराको नाममा गराएको मान्छेलाई पुरस्कृत गरेर अहिले अर्थमन्त्री बनाएको छ। जग्गा फिर्ता बालुवाटारको भ्रष्टाचारको फगाउने चेष्टा गरे हो केपीले। झलनाथजीलाई सर्पको चाहिँ यताउता गर्ने भनेर 70-72 करोड थमाएकै हो। लाज शर्म नमान्ने, टिभीमा 70 करोड 70 करोड भने त देखियो नि त तत्कालीन सञ्चार मन्त्रीको। अनि तपाईँको फगाउन माधव नेपाललाई पनि फगाउन चेष्टा गरे हो केपी ओलीले। प्रचण्डसँग मिल्ने बेलामा यसलाई पनि सँगै लिएर आउँ, अलिकता उच्चण्ड जस्ता छन् यिनलाई पनि यो धारमा लिएर आउँ, सँगसँगै मिलेर जाउँला भनेर ल्याएन।
यसलाई नल्याउँदै काङ्ग्रेसलाई जित्न सकिन्न, आफू भए भनेपछि देखा जाला भनेर लिएर आऊ। चाहे यतिलाई भन्नुहोस्, बुढी गण्डकी जस्ता कुरा गर्नुहोस्, हरेक भ्रष्टाचारको हालमा चुर्लम्म डुबेको छ यो निर्लज्ज सरकार छ। अरू विषयमा आउने वक्ताहरूबाट समयका हिसाबले म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु र नेपाल आजको यहाँहरूको उपस्थितिका लागि म हार्दिक नमन गर्न चाहन्छु। यो विरोधको जो कार्यक्रम छ यसलाई अगाडि बढाउने सिलसिलामा निर्वाचनकै लागि पनि साँच्चीकै ठुलो दबाब दिनुपर्ने परिस्थिति छ। त्यसका लागि तयार रहनुभएका यहाँहरू सम्पूर्णमा पुनः हार्दिक अभिनन्दन गर्दै अभिवादन गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आमन्त्रित केन्द्रीय सदस्य पूर्व सांसदज्यू महत्त्वपूर्ण मन्तव्यको लागि। यसै गरी आजको यस सभामा, विरोध सभामा सारगर्भित मन्तव्य राखिदिनको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य संविधान सभा सदस्य आदरणीय श्री योगेन्द्र चौधरीलाई हार्दिक अनुरोध गर्दछु।
वर्तमान सरकारको असंवैधानिक अलोकतान्त्रिक कदमको विरोधमा अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री, सम्पूर्ण नेपाली जनताका आशा र भरोसाका केन्द्र आदरणीय महामन्त्री श्री शशाङ्क कोइरालाज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका दाङ जिल्लाका आस्थाका विश्वासका केन्द्रका रूपमा रहनुहुने पूर्व मन्त्री नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दीपक गिरीज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पार्वता दिसी चौधरीज्यू, नेपाली कङ्ग्रेसका योद्धा नेपाली कङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य आदरणीय दाजु कृष्ण किशोर घिमिरेज्यू, राष्ट्रिय सभा सदस्य दिज्यू अनिता लगायत यस विरोध सभामा उपस्थित हुनुहुने द्यासमा आसीन सबै माननीयज्यूहरू, संविधान सभा सदस्यज्यूहरू, पूर्व जिल्ला सभापतिज्यूहरू, सम्पूर्ण नेपाली कङ्ग्रेसका नेतृत्वदायी भूमिका खेल्नुहुने आदरणीय सहयात्री साथीहरू र यस विरोध सभामा उपस्थित हुनुहुने सम्पूर्ण दूर दराजबाट आउनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। आज देशको 77 जिल्लामा केपी ओली सरकारको विरुद्धमा विरोध प्रदर्शन भइरहेको छ। आज दाङ जिल्लामा पनि अभूतपूर्व रूपमा यहाँहरूले यो असंवैधानिक कदमको खिलाफमा, यो केपी ओलीको गैर संवैधानिक कदमको विरोधमा ऐक्यबद्धता जाहेर गर्न यहाँ उपस्थित हुनुभएको छ। यसप्रति म यहाँहरूप्रति नमन गर्न चाहन्छु, यहाँहरूलाई म सम्मान गर्न चाहन्छु कि आज हामी फेरि पनि सन्देश दिएका छौँ कि हामी केपी ओलीको खिलाफमा हजारौं हजार जनताहरू आज दाङ जिल्लामा उपस्थित भएका छौँ। केपी ओलीलाई लाग्न सक्छ, केपी ओलीजीलाई भ्रम हुन सक्छ कि जनता मेरो पक्षमा मात्रै छ र हामी चेतावनी दिन चाहन्छौँ केपी ओलीजी, जुन बेला तत्कालीन राजा ज्ञानेन्द्रले नेपाली जनताका अधिकारहरू खोज्न दुस्साहस गर्दै थिए, त्यति बेला पनि राजा ज्ञानेन्द्रका पछि जनताहरू थिए। तर जुन बेला राजाले आफ्नो कुर्सी गुमाउनु पर्यो त्यति बेला आज कोही पनि राजा ज्ञानेन्द्रको पक्षमा जय जयकार गर्ने मान्छे छैनन्। त्यसैले केपी ओली तपाईँ त्यही पथमा हुनुहुन्छ। तपाईँका कदमहरू गैर संवैधानिक छन्, तपाईँका कदमहरू जनताका अधिकारका विरोधमा छन्। जनताले वर्षौंदेखि आफूले सङ्घर्ष गरेर ल्याएको संविधानलाई तपाईँले दुस्साहसीपूर्वक, कायरतापूर्वक तपाईँले संसद विघटन गर्नुभयो। कहाँबाट अधिकार प्राप्त भयो? तपाईँले संसदबाट भाग्ने प्रयास गर्नुभयो, नेपाली जनताको अधिकारलाई च्यापचुत गर्ने जुन दुस्साहस गर्नुभयो, यसको मूल्य तपाईँले चुकाउनुपर्छ। आज दुईटा नेताहरूको खिलाफ, दुईटा नेताहरूको द्वन्द्वको कारण आन्तरिक नेताहरूको द्वन्द्वको कारण मुलुकलाई फेरि एउटा दलदलमा फसाउन मिल्छ, मुलुकलाई करोडौं अरबौंको खर्चमा फेरि फसाउन मिल्छ। त्यसैले तपाईले गरेका हरेक कदमको हिसाब किताब आगामी निर्वाचनमा आउने दिनहरूमा नेपाली जनताले लिएरै छाड्नेछन्। त्यसैले हामी उहाँलाई चेतावनी दिन चाहन्छौँ, तपाईँ सुध्रिनुहोस्, अहिले पनि मौका छ, तपाईँ धेरै नमातिनुहोस्। यहाँ यो देशमा जसले जनताको विरुद्धमा कदम चाले, जसले जनताका अधिकारहरू खोज्ने दुस्साहस कदमहरू चाले, ती सबै तानाशाहहरू एउटा इतिहासको पानामा सीमित भएका छन् केपी ओलीजी। त्यसैले तपाईँ पनि नबिर्सिनुहोस्, यही नेपाली जनता हो जुन दिन तपाईँलाई यही जनताले तपाईँको कुर्सीबाट थुतेर सडकमा ल्याउँछन्, त्यति बेला तपाईँले आफ्नो हैसियत थाहा पाउनुहुनेछ। त्यसैले हामी विनम्रतापूर्वक भन्न चाहन्छौँ, तपाईँ सच्चिनुहोस्। तपाईँले नेपाली जनताको बोली रोक्न चाहनुहुन्छ, तपाईँले नेपाली जनताको कदम रोक्न चाहनुहुन्छ भने तपाईँको त्यो सपना हुनेछ। नेपाली जनताको अब विकासको चाहना, नेपाली जनताको लोकतन्त्रप्रतिको आस्था र विश्वासमाथि यदि तपाईँले प्रहार गर्ने दुस्साहस गर्नुहुन्छ, यो सम्भव छ भन्ने सोच्नुहुन्छ भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ। तपाईँले हामी सचेत गराउन चाहन्छौँ, तपाईँले हामी खबरदारी गर्न चाहन्छौँ, यो सपना नदेख्नुहोस्। तपाईँले त्यो सपना देख्नुहोस् जुन बेला तपाईँले निर्वाचनको बेलामा जनताको सामु बाचा गर्नुभएको थियो। जनतालाई तपाईँले के बाचा गर्नुभएको थियो? तपाईँले जनतालाई भन्नुभएको थियो, प्रत्येक घरमा मैले अब ग्यासको पाइप पुर्याउने छु। तपाईँले बाचा गर्नुभएको थियो, अब पूर्व पश्चिम रेल कुदाउने छु। तपाईँले बाचा गर्नुभएको थियो, देशमा समृद्धि ल्याउने छु र खुसी नेपाली सुखी नेपालीको एउटा सुन्दर कल्पना गर्नुभएको थियो। तपाईँको बाटो ठिक त्यसको विरुद्धमा गएको छ। त्यसैले यसको खिलाफमा आज हामी दाङ जिल्लामा उभिएका छौँ। तपाईँको कुनै व्यक्तिगत विरोधको लागि होइन, केपी ओली हाम्रो निम्ति केही पनि होइनन्। केपी ओलीले गरेका उनका सम्पूर्ण सङ्घर्षको हामी सम्मान गर्छौँ, तर तपाईँले गरेका क्रियाकलाप र गतिविधिहरू लोकतन्त्र विरोधी भए, संविधान विरोधी भए। त्यसैले हामीले भन्दैछौँ कि यसको यो गतिविधिको तपाईँको क्रियाकलापप्रतिको हाम्रो विरोध हो, असहमति हो। त्यसैले तपाईँ जुन बेलासम्म सच्चिनु हुँदैन, तपाईँ जुन बेलासम्म लोकतन्त्रप्रति विश्वास देखाउनु हुँदैन, तपाईँले जुन बेलासम्म यो संविधानको आस्था र विश्वासमाथि प्रहार गर्नुहुन्छ, त्यति बेलासम्म हामी नेपाली जनता सडकमै हुन्छौँ। सडकबाटै तपाईँको यो हिसाब किताब निकाल्छौँ र तपाईँलाई सडकबाटै हामीले फ्यालेर सडकमा ल्याउने साहस र हिम्मत राख्छौँ। त्यसैले यसका निम्ति आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यसै सडकमा आएका होइनौँ। हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइरालाले देख्नुभएको सपना कि नेपाली जनताले जुन बेलासम्म आफूले आफ्नो संविधान आफै बनाउन सक्दैनन्, त्यति बेलासम्म नेपाली जनताको लोकतन्त्र मजबुत हुन सक्दैन भन्ने जुन सपना देख्नु भएको थियो, त्यो सपना हामीले भर्खर पुरा गरेका थियौँ। हामीले संविधान सभाबाट संविधान बनाएका थियौँ र हामीलाई लाग्यो अब देशमा कुनै पनि तानाशाह आउने छैनन्, अब नेपाली जनता लोकतन्त्रको जगमा उभिएर देशलाई समृद्ध बनाउनेछन्, देशलाई एक ठाउँमा राखेर देशलाई संसारको एउटा नमुना देश बनाउनेछन् र देशलाई संसारभरि चिनाउने एउटा देशमा रूपान्तर गर्नेछन्। त्यो बाटोतर्फ नेपाली जनताको साझा सपना थियो, हाम्रो पनि सपना थियो। तर आज फेरि पनि तानाशाह जन्मिने दुस्साहस फेरि पनि केपी ओलीले देखाउँदै हुनुहुन्छ। त्यसैले यसका विरुद्धमा हामीले हाम्रो यो अभियान चालेका छौँ, हामीले यो विरोध कार्यक्रम गरेका छौँ। त्यसैले हामीले जवाब माग्नुपर्ने बेला भएको छ। हामीलाई लागेको थियो कि केपी ओलीजी तपाईँलाई हामीले खबरदारी गर्दै थियौँ कि निर्मला पन्त एउटा चेली मर्दै गर्दा, बलात्कार हुँदै गर्दा हामीले भनेका थियौँ अब यो दृष्टान्तहरू फेरि पनि देख्न नपरोस्, फेरि पनि अब कुनै पनि नेपाली चेलीले बलात्कारको घटनाबाट ज्यान गुमाउन नपरोस् भनेर हामी कामना गर्दै थियौँ र सचेत पनि गराउँदै थियौँ। तर फेरि पनि एउटा भागीरथी भट्ट बहिनीको एउटा निर्ममतापूर्वक हत्या भएको छ। फेरि पनि सरकार नजवाब छ। त्यसैले सरकार कहाँ छ? सरकार त दलालहरूको बीचमा छ। सरकार कहाँ छ? सरकार त अपराधीहरूको बीचमा छ। सरकार कहाँ छ? सरकार त भ्रष्टाचार गर्नेहरूको बीचको माफियाको केन्द्र बनेको छ। त्यसैले सरकार ठिक ठाउँमा छैन। त्यसैले यसका निम्ति हामीले खबरदारी गर्नु परेको छ। त्यसैले उपस्थित जनसमुदायहरू, हामी लोकतन्त्रप्रतिको विश्वास प्रति कुनै पनि तरिकाले कसैले प्रहार गर्छ भने त्यसलाई हामीले कमजोर हुन दिँदैनौँ। तपाईँहरूको यो विश्वास, तपाईँहरूको यो आस्था, लोकतन्त्रप्रति देखाउनु भएको विश्वास र आस्थाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
त्यसैले हामीसँग प्रश्न प्रश्नै कति धेरै प्रश्नहरू छन्। केपी ओलीजी, तपाईँ जवाब दिन सक्नुहुन्छ? तपाईँले देखाएको राष्ट्रियता आज नेपाली जनताले बुझिसके। तपाईँले भन्नुभयो लिपुलेख कालापानी नेपाली जनताको नेपालको भूगोल हो भन्नुभयो। त्यति बेला हामीले सिङ्गो देश एक ठाउँमा उभ्यौँ र तपाईँलाई साथ दियौँ। तर केपी ओलीजी, तपाईँको बेलामा तपाईँले गरेको त्यो सीमा आज तपाईँको कुन खल्तीमा लुकाएर राख्नु भएको छ? हामीलाई त्यो जमिन पनि चाहिन्छ, नक्सा मात्रै नेपाली जनताले खोजेको होइन, त्यो जमिन हामीलाई चाहिन्छ। तपाईँको हैसियत र ताकत छ। त्यसैले तपाईँको राष्ट्रियताप्रतिको विश्वास के हो? तपाईँ राष्ट्रियताप्रतिको नेपाली जनताको भावनामा किन खेल्न खोज्दै हुनुहुन्छ भन्ने यसको जवाब हामीले खोज्ने बेला भएको छ। त्यसैले आज कहिल्यै दुनियाँमा नभएको, कहिल्यै नेपालमा घटना घटेको घटना 12 बजे राति 1 बजे राति कुन प्लेन चढेर कुन देशको मान्छे यहाँ केपी ओलीको सिंहदरबारभित्र या तपाईँको केपी ओलीको दरबारभित्र छिर्छन् हामीलाई थाहा हुँदैन। तपाईँको कुन देशको यहाँ दूत आएर राति कुन बेला आउँछ र कुन बेला जान्छ, यस्तो किसिमको हस्तक्षेपकारी परिस्थिति तपाईँले निर्माण गर्नुभयो। त्यसैले देशलाई तपाईँले बलियो गराउनुभयो कि कमजोर गराउनुभयो? त्यसैले आज यसको हिसाब किताब हामीले माग्नुपर्ने बेला आएको छ। त्यसैले उपस्थित साथीहरू, हामी देख्दैछौँ केपी ओली फेरि पनि कस्तो किसिमको दोभाषे कुरा गर्नुहुन्छ। मैले सुन्दैछु केही दिनपछि, सायद मलाई लाग्छ केही यही भित्रै, यही एक दुई दिनभित्रै भन्दै हुनुहुन्छ कि म के गरेन देशमा, आज मैले देशमा जे जे गरेँ त्यसको जनतालाई मैले आज भन्न जरुरी छ भनेर उहाँले राष्ट्रिय प्रसारण गर्ने रे। एकातिर भन्नुहुन्छ कि म यो गरेँ त्यो गरेँ, उहाँसँग यति धेरै दृष्टान्त देखाउनुहुन्छ, तर एकातिर भन्नुहुन्छ कि मलाई कुनै काम गर्न दिएन, त्यसैले मैले संसद विघटन गरेँ। कुनै काम गर्न दिएन, यो काम गर्दा यसरी खुट्टा तान्ने, त्यो काम गर्दा यसरी खुट्टा तान्ने, तमाम कुराहरू उहाँले भन्नुहुन्छ र रुनुहुन्छ, कराउनुहुन्छ कि मलाई केही काम गर्न दिएन भनेर मलाई असफल बनाउने काम भयो भन्ने प्रश्नै प्रश्न गर्नुहुन्छ आफ्नै आन्तरिक पार्टीभित्रका साथीहरूसँग। अर्कोतिर फेरि कुर्लिनुहुन्छ सडकमा आएर कि नेपाली जनताको निम्ति मैले के गरिनँ। त्यसैले उहाँका कुरा आफैले काट्नुहुन्छ। यदि उहाँले यति धेरै गर्ने परिस्थिति थियो भने संसद किन विघटन गर्नुभयो? संसदमा तपाईँ पेश हुने आँट र साहस किन गर्नु भएन? संसदबाट भाग्नेहरू यी भगुवाहरूबाट देश बन्न सक्दैन। त्यसैले केपी ओली भगुवा हुन्, केपी ओली राष्ट्रघाती हुन्, केपी ओली भ्रष्टाचारीका नायिके हुन्। त्यसैले यी भ्रष्टाचारीका नायिके मात्रै होइनन्, यिनले प्रत्येक नारीहरूले जसरी बलात्कारबाट मारिएका छन् तिनका संरक्षक पनि हुन्। यदि संरक्षक होइनन् भने केपी ओलीलाई आँट र साहस छ भने ती हत्याराहरूलाई, ती बलात्कारीहरूलाई हामी चुनौती दिन चाहन्छौँ, किन तिमीले उभ्याउन र कटघरामा उभ्याउन सक्दैनौ? त्यसैले केपी ओली यी सबै अपराधका भागीदार हुन्। त्यसैले हामी भन्न चाहन्छौँ केपी ओली मात्रै होइन, यी सबैका भागीदार नेपालका कम्युनिस्टहरू हुन्। निर्वाचनको बेला हामीले भनेका थियौँ, निर्वाचनकै बेला भनेका थियौँ, यी कम्युनिस्टहरू विश्वासिला होइनन्। कम्युनिस्टहरू लोकतन्त्रप्रति आस्था र विश्वास राख्दैनन्। यिनीहरू कहिले पनि केन्द्रीकृत या विकेन्द्रित शक्तिलाई विकेन्द्रित गर्न चाहँदैनन्। यिनीहरू जनवादी केन्द्रीय राज्य सत्ता चाहन्छन्। यिनीहरू त एउटा लोकतन्त्रको भुइँ टेकेर यिनीहरू जनवादी राज्य सत्ताको अभ्यासतिर यिनीहरूको एउटा लक्ष्य छ। त्यसैले त्यतातर्फ भएको हुनाले यिनीहरू सधैँ जनताप्रति गद्दारी र बेमानी गरिरहन्छन्। कम्युनिस्टहरू कहिले पनि जनतालाई बलियो बनाउन चाहँदैनन्। त्यसैले यिनीहरू कम्युनिस्ट भनेका केन्द्र बलियो हुने, नेता बलियो हुने, चुनावको बेलामा हामी गरिबको पार्टी भन्ने, चुनाव आइसकेपछि यिनीहरूको सवारी हुने, महलमा बस्ने, झुप्रीलाई नचिन्नेहरू हुन्, झुप्रीमा आगो लगाउनेहरू हुन्। यदि आगो लगाउने होइनन् भने तपाईँको चितवनको तामाङ बस्तीमा कसले आगो लगाएको थियो हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले यिनीहरू गरिबको बस्तीमा आगो लगाउनेहरू हुन्। तानाशाही चरित्रका यी कम्युनिस्टहरूलाई हामीले अब नेपालबाट विदा गर्नुपर्नेछ। त्यसैले उपस्थित साथीहरू, यसका निम्ति यहाँहरूको जुन उपस्थिति छ यसले पनि संकेत गर्दैछ अब केपी ओली मात्रै होइन, कम्युनिस्टका तानाशाही यो देशबाट विलय भएर जानेछन्, त्यो बाटोतर्फ जनताको संकेत गरिरहेको छ। त्यसैले यतातर्फ यहाँहरूलाई मैले यो उपस्थितिलाई मैले फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद, धन्यवाद केन्द्रीय सदस्य, संविधान सभा सदस्य, महत्त्वपूर्ण मन्तव्यको लागि। कम्युनिस्ट गरिब जनतालाई देखाएर महलमा बस्ने पार्टी हो भनेर जानुभएको छ। यथार्थ पनि त्यही हो। यही यथार्थले हामीलाई ढकढक्याएको छ कि सच्चा पार्टी नेपाली काङ्ग्रेसको, सबैको पार्टी काङ्ग्रेस हो, लोकतन्त्र विश्वास राख्ने भन्ने। यसै गरी आफ्नो यस सभामा, विरोध सभामा आफ्नो सार्वजनिक मन्तव्य राखिदिनुको लागि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पूर्व संविधान सभा सदस्य सांसद आदरणीय श्री पार्वती चौधरीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाली काङ्ग्रेसका जिल्ला सचिव शङ्कर डाँगीज्यू, आजको यस विरोध सभाको सभापतित्व गरिरहनुभएका नेपाली काङ्ग्रेस दाङ जिल्लाका जिल्ला सभापति आदरणीय दाजु कीर्तिबहादुर खड्काज्यू, आजको प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री मानव विश्वेश्वर प्रसाद कोइरालाका सुपुत्र, नेपाली जनताका ढुकढुकी आदरणीय दाजु डाक्टर शशाङ्क कोइरालाज्यू, नेपाली काङ्ग्रेसका युवा नेता, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु पूर्व सिँचाइ मन्त्री केन्द्रीय सदस्य दीपक गिरीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरीज्यू, आमन्त्रित केन्द्रीय सदस्य आदरणीय दाजु घिमिरे दाइज्यू, त्यसै गरी प्रदेश लुम्बिनी प्रदेशका सांसदज्यूहरू, राष्ट्रिय सभाकी नेत्री नेपाली काङ्ग्रेसकी नेत्री अनिता देवकोटाज्यू, संविधान सभाकी सदस्य सुशीला चौधरीज्यू, धेरै साथीहरू हुनुहुन्छ। समस्त यहाँ देशमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न तह र तबकामा रहनुहुने नेपाली काङ्ग्रेसको रहने सबै साथीहरू, नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ, सबैप्रति, आमा बुवा दाजुभाइहरूप्रति, सबैप्रति नेपाली काङ्ग्रेसको न्यानो अभिवादनले स्वागत गर्न चाहन्छु। जय नेपाल। यहाँ पूर्व बोल्ने साथीहरूले धेरै कुरा भनेर जानुभयो। कुन्नि किन मेरो मन पटक्कै मान्दैन, धेरै ठाउँमा म एउटै कुरा दोहोऱ्याइरहेको छु। नेपाली र मसँग भेट हुने नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने धेरै साथीहरू, म लमै बजारमा बस्छु, आउनुहुन्छ साथीहरू, भेटघाट गर्नुहुन्छ, होइन काङ्ग्रेसले किन यस्तो विरोध गर्छ, काङ्ग्रेसले किन विरोध गर्नु पर्यो, अदालतमा गएको छ केस, त्यो अदालतले टुङ्ग्याउँछ नि, अहिले उनीहरू आफै लडिरहेछन् भनेपछि काङ्ग्रेसले फेरि त्यसमा किन कराउनु पर्यो, किन बोल्नु पर्यो, यो त सकिने भयो, काङ्ग्रेस बिग्रिने भयो भन्ने चिन्ता गर्नुहुन्छ। र हाम्रो त्यो होइन। मलाई लाग्छ नेपाली काङ्ग्रेस यसरी विरोध गर्नुको हामीले गऱ्यौँ। नेपाली काङ्ग्रेसले एउटा केन्द्रीय समितिले पनि यो प्रधानमन्त्री केपीले गरेको जुन असंवैधानिक जो संसद विघटन गर्यो, असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेर त भनिसक्यो काङ्ग्रेसले। त्यसकारण अब यो सर्वोच्चमा गइसकेको केसलाई नेपाली काङ्ग्रेसले यसरी उछाल्दै जाने भने काङ्ग्रेसभित्र पनि काङ्ग्रेसलाई किनारा लगाउने शक्तिहरू पनि छ कि जस्तो मलाई लाग्छ। कहीँ काङ्ग्रेसलाई पनि तह लगाउन खोजेको त होइन, होइन भने सर्वोच्च न्यायालयलाई नेपाली काङ्ग्रेसले आत्मसात गर्छ र यो हाम्रो संविधानमा पनि ग्यारेन्टेड छ। अदालतमा गइसकेको केसलाई नेपाली काङ्ग्रेसले उछाल्नु उपयुक्त मलाई लाग्दैन। हुन त हाम्रा प्रमुख अतिथिज्यू महामानव विश्वेश्वर प्रसाद कोइराला, जसले नेपाली काङ्ग्रेसको स्थापना गर्नुभयो र आज तपाईँ हामी एकबद्ध भएर एउटै घर परिवारको परिवार जस्तो भएर बसेका छौँ। उहाँका पुत्र हुनुहुन्छ नेपाली काङ्ग्रेसको महामन्त्री, नेपाली जनताको ढुकढुकी हुनुहुन्छ, उहाँले भन्नुहोला। र पर्सि 5 गते पनि केन्द्रीय कार्य समितिको बैठक छ, अवश्य पनि यी कुराहरू उठ्छन्। र नेपाली काङ्ग्रेसका दुईटा भाषाहरू किन आइरहेका छन्, मलाई त्यसमा चित्त दुख्छ। दुईटा कुराहरू आइरहेका छन्। अदालतको केसमा काङ्ग्रेस बोल्नुहुन्न भन्ने हाम्रो सभापतिले भनिरहनुहुन्छ, शेरबहादुर दाईले, र यो अलोकतान्त्रिक हो, असंवैधानिक हो भनिरहनु भएको छ। के हामीले केपीलाई गाली गरेर प्रचण्डलाई साथ दिन थालेका हौँ? अवश्य पनि त्यो गर्न हुँदैन। नेपाली काङ्ग्रेस एक्लै लड्न सक्छ, एक्लै लड्नमा सक्षम छ। कम्युनिस्टलाई साथ दिन हुन्न। कम्युनिस्ट आफै लडिरहेका छन्। नेपाली जनताले यिनीहरूलाई दुई तिहाईको हाराहारीमा पुर्यायो, किनभने गरिबको पार्टी, दलितको पार्टी, मधेसीको पार्टी, थारूको पार्टी, मुस्लिमको पार्टी, जनजातिको पार्टी, सबैको पार्टी कम्युनिस्ट हो, हामीलाई भोट दिनुहोस्, हामीले त यो मुलुक बनाउँछौँ भनेर दुईटा कम्युनिस्ट मिलेका होइनन् काङ्ग्रेसलाई सिद्धाउनको लागि। दुईटा मिलेर दियो त नेपाली जनताले, दुई तिहाईको हाराहारीमा पुर्यायो। तर उनीहरूले के गरे, त्यो मतको अपहेलना गरेर कुर्सीको लडाइँ भन्छु म, यो अहिलेको परिस्थिति यहाँ ल्याउने प्रचण्ड दोषी छन्, सबै प्रचण्डको दोषी हो। आज 10-11 वर्षसम्म यो मुलुकमा हत्या हिंसा गरेर रगतको खोलो बगाउनेको प्रचण्ड हुन्। आज हजारौं उनकै आफ्ना क्यान्टोनमेन्टमा रहेका ती अयोग्य भनेर फालिएका पीडितहरू, अपाङ्गहरू जो छन्, आज उनीहरू पनि रोइरहेका छन्। माओवादीबाट मारिएका, काङ्ग्रेसको नाउँमा मारिएका छन्, सुराकीको नाउँमा मारिएका छन्, गाउँघरमा बस्न नदिएर लखेटेका छन्, ती नेपाली जनताहरू रोइरहेका छन्। आज प्रचण्डबाट को जनता खुसी छ? कोही पनि खुसी छैन। त्यसकारण यस्तो बेलामा प्रचण्डले बारम्बार भन्ने गर्छन्, अस्ति मैले सुने प्रचण्डको भाषण, काङ्ग्रेसले यो गर्यो, ऊ गर्यो, सबै गर्यो, हो काङ्ग्रेस हो, संविधान ल्याउने पनि काङ्ग्रेस हो। 64को चुनावमा माओवादी आथ्यो त, एकलौटी सरकारको हाराहारी आथ्यो, खै त उसले संविधानै दिन सकेन। त्यसपछि दोस्रो संविधानको चुनावमा हामी भन्यौँ काङ्ग्रेसलाई भोट दिनुहोस्, नेपाली काङ्ग्रेस सरकारमा गयो भने संविधान दिन्छ भन्यौँ। हाम्रो नेतृत्व सुशील कोइराला, स्वर्गीय सुशील कोइरालाज्यूको नेतृत्वमा नेपाली काङ्ग्रेसले संविधान दियो। आज त्यो संविधानको रक्षा गर्नु नेपाली काङ्ग्रेसले पर्छ, रक्षा गर्नुपर्छ भन्दैमा कम्युनिस्टसित मिलेर जाने हो त, जसले काङ्ग्रेसको नाउँमा मारेछ, हत्या गरेछ, हिंसा गरेछ, यो फाटेको छ, यो केपीले यो संविधानलाई नै खतम गरे यो, त्यसकारण काङ्ग्रेसले रक्षा गर्नुपर्छ भनेर भन्नुभन्दा पनि हामीले यहाँबाट हरेक आन्दोलनबाट के भन्नु पर्यो भनेपछि न्यायालयले छिटो फैसला गरोस्, ढिलो गर्ने होइन। हामीले न्यायालयलाई यो गर भन्ने पनि होइन, जो गर्छ उसले आफ्नो बहसको आधारमा न्यायालयले फैसला गर्छ। न्यायालयले छिटो फैसला गर, चुनावमा जाने भए पनि गर्नुपर्छ। यो संसद स्थापना पुनर्स्थापना गर्ने भए पनि गरोस्, छिटो गरोस् भनेर हामीले त्यतातिर दबाब दिनुपर्छ। यसरी काङ्ग्रेसप्रति काङ्ग्रेसहरूका नै दुईटा भाषाहरू आइरहेको छ, हामीले देखिरहेछौँ। केलाई काङ्ग्रेसले मान्ने, नेपाली जनताले केलाई मान्ने? एकातिर यो असंवैधानिक हो, यो भयो ऊ भयो, अहिले यहीँ पनि भयो नि त। मेरो त चित्त बुझ्दैन, यो गर्न हुन्न। हामी चुनाव भए पनि जानुपर्छ, जान्छौँ हामी। चुनाव भन्छ भने पनि, संसद पुनर्स्थापना गर्छ भने पनि नेपाली काङ्ग्रेस तयार छ। त्यसकारण दुईटामा नेपाली काङ्ग्रेस जे गर्छ न्यायालयको सर्वोच्चतालाई नेपाली काङ्ग्रेसले मान्छ, त्यही अनुसार हामी जाने हो। त्योभन्दा दायाँ बायाँ गर्न हुन्न। घाँटीको समस्या छ, त्यही भएर अहिले त बोल्नलाई अप्ठ्यारो भइरहेछ। त्यसैले हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ताहरू, अब चुनाव त अहिले भए पनि पछि भए पनि 1-10 वर्षमा स्थानीय चुनाव पनि आउँछ, हामी चुनावमा जानै पर्छ। त्यसकारण यो सङ्गठित हुने अवस्था पनि हो। हामी यसरी जम्मा भएको छौँ, काङ्ग्रेसको एउटा माहौल बनाएको छ। भोलिका दिनमा काङ्ग्रेसलाई हरेक ठाउँमा हामीले स्थानीय तहमा हामीले कब्जा गर्न सक्यौँ। काङ्ग्रेस आयो, यो मुलुक बनाउने भनेकै काङ्ग्रेस हो, काङ्ग्रेसले मात्र यो मुलुकलाई बनाउन सक्छ भन्ने कुरा कम्युनिस्टहरूले पुष्टि गरिसकेका छन्। त्यसकारण अब हामी चाहिँ सङ्गठित हौँ। हामीले देख्यौँ तुलसीपुर त हेऱ्यौँ गएर, हामी तुलसीपुरको केस त हेऱ्यौँ त आर्यो त काङ्ग्रेसले। यस्तो अवस्थामा।
मध्य भागमा आइसकेका छौँ, अब मध्यभन्दा पनि अलि अगाडि आइसकेका छौँ। हामीसित अब आदरणीय केन्द्रीय सदस्य दीपक गिरी, त्यसपछि आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री समादरणीय व्यक्तित्व डाक्टर शशाङ्क कोइराला आउनुभएको छ। हामी जति सक्दो छिटो यहाँहरूलाई कार्यक्रम समापन गरेर यहाँहरूलाई धेरै टाढा जानुपर्नेछ। त्यही भएर धेरै वक्ता आदरणीय नेताहरूले पनि यहाँहरूको मर्मलाई बुझेर आफ्नो मन्तव्य नदिनु भएको छ। सबैको मन्तव्यको तर्फबाट मन्तव्य पछि कुनै बेला फेरि आउनेछ र विभिन्न समयमा आएको छ। यहाँ पूर्व सभाज्यूहरूले पनि मन्तव्य छुट्याउनु भएको छ। यस्तै गरी प्रदेश सांसदज्यूहरूले पनि मन्तव्य छुट्याउनु भएको छ। संविधान सभा सदस्यज्यूहरूले पनि आफ्नो मन्तव्य दिनुभएको छैन। सबैले आजको कार्यक्रमलाई महत्त्वको साथ रहेको र विभिन्न ठाउँबाट आउनुभएका कारणले कार्यक्रमलाई छिटो सक्नु परेको छ। म थोरै आजको यो कार्यक्रममा पार्टी प्रवेशको कार्यक्रम रहेको छ। पार्टी प्रवेश गराइदिनुको लागि थोरै अगाडि यता हुन्छ। देब्रे पार्टी प्रवेश गर्ने साथीहरू देब्रेतिर गएर बसिदिनुको लागि म अनुरोध गर्छु। म नाम बोलाइहालेँ, म अहिले गराइहाल्छु। पार्टी प्रवेश गर्ने साथीहरू देब्रे मञ्चतिर, मञ्चको देब्रेतिर गएर बसिरहिदिनुहोस्। पार्टी प्रवेश गर्ने साथीहरूले सदस्यता आएको छ, नेपाली काङ्ग्रेसको सदस्यता आएको छ, बिना शर्त लोकतन्त्र प्रजातन्त्रका लागि समर्पण हुन चाहने आदरणीय सम्पूर्ण महानुभावहरूलाई आज नेपाली काङ्ग्रेसले समादरणीय व्यक्तित्वको समपस्थितिमा हामी पार्टी प्रवेश गराउँदैछौँ। पार्टी प्रवेश गर्ने साथीहरू मञ्चको पूर्वतिर आइदिनुको लागि अनुरोध गर्दछु। म यसै गरी पार्टी प्रवेश गरिदिनुको लागि गराउने कार्यक्रममा सहयोग गरिदिनु भएको छ हाम्रा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर सभापति आदरणीय लालबहादुर गिरीजी हुनुहुन्छ। उहाँलाई पार्टी प्रवेश गराइदिनुको लागि साथीहरूलाई मञ्चको पूर्वतिरबाट माथि ल्याइदिनुको लागि अनुरोध गर्दछु। यसरी नेपाली काङ्ग्रेसमा बिना शर्त प्रवेश गर्न लाग्नुभएका तुलसी उपमहानगरपालिका वार्ड नम्बर 13 फुलबारी निवासी नेकपाबाट पार्टी त्याग गर्नुभएको छ गिरिराज गिरी, उहाँलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी उहाँलाई अहिले टीका लगाएर मात्रै प्रवेश गराउनेछौँ र उहाँको सदस्यता फेरि सभा प्रमुख अतिथिको पछि रोकाजी तुलसीपुर उपमहानगरपालिकाबाट उहाँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ खिमराज खड्का। यसै गरी तुलसी उपमहानगर सोह्रबाट नेकपा पार्टी परित्याग गरी यसरी दीपक खड्का वर्ष 31 का उहाँ पनि नेकपा परित्याग गरी आउनुभएको छ। उहाँलाई प्रमुख अतिथिज्यूबाट चाहिँ त्यसै गरी घोराही सत्रबाट चाहिँ भुवन रिजालजी हुनुहुन्छ, उहाँलाई पनि दाहिनेतिर आएर बसिदिनुको लागि अनुरोध गर्छु। विकास डाँगीजी हुनुहुन्छ घोराही 3का, उहाँलाई पनि मञ्चको दाहिनेतिर पश्चिमतिर पूर्वतिर आएर बसिदिनुको लागि अनुरोध गर्दछु। र सरोज भट्टराईजी पनि हुनुहुन्छ, उहाँ 18का, सबिन पोखरेल हुनुहुन्छ 15का, यसै गरी रोहित जीसी हुनुहुन्छ 3का, जस्तै अर्जुन पन्थी हुनुहुन्छ 3का, विक्रम विश्वकर्मा हुनुहुन्छ 3का, यसै गरी विकास दली हुनुहुन्छ 15का, बाबुराम चौधरी हुनुहुन्छ 5का, 4का अनिस हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्दछु। मैले खेमराज खड्का तुलसीपुर 16का हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु र सदस्यता लिनुको लागि, सदस्यता प्रदान गरिदिनुको लागि म कार्यक्रम प्रमुखजीलाई हार्दिक अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई टिका, सभाजीलाई टिका लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी दीपक खड्काज्यू पनि अगाडि आइदिनु होला। दीपक खड्काज्यूलाई पनि टिका लगाइ। यसै गरी गिरिराज गिरीजी पनि हुनुहुन्छ, उहाँलाई पनि आइदिनुको लागि अनुरोध गर्दछु। गिरिराज गिरीजी तुलसी, उहाँ पनि अघि नै निवेदन गरेको थियो, घोराही 11का हुनुहुन्छ, उहाँ चाहिँ स्वतन्त्र व्यक्तित्व हुन्छ। शोभाकर रोका पनि हुनुहुन्छ, शोभाकर रोकाजीलाई पनि उहाँ शोभाकर रोका उहाँ चाहिँ स्वतन्त्र व्यक्तित्व, उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शोभाकर रोका। धन्यवाद। म धन्यवाद फेरि अब एकछिनपछि म जोड्न चाहन्छु यो उसलाई आसन के अरे कार्यक्रमलाई म जोड्न चाहन्छु फेरि। धन्यवाद प्रमुखज्यू, अतिथिज्यूहरूलाई। के नाम?
शोभाकर गिरी टिकोलार
दिइहाल्नुहोस् त, यो दिइहाल्नु, पछिले सिग्नेचर गराउँला क्या।
भइसकेको छ। विरोध सभामा सम्बोधन गरिदिनुको लागि कार्यक्रमका अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय श्री दीपक गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाली कांग्रेस दाङद्वारा आयोजित यो भव्य विरोध सभाका श्रद्धेय सभाध्यक्ष दाङ काङ्ग्रेसका सभापति आदरणीय कीर्तिबहादुर खड्काज्यू, यस विरोध सभाका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा रहनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पार्वता डिसी चौधरीज्यू, केन्द्रीय सदस्य योगेन्द्र चौधरीज्यू, आमन्त्रित केन्द्रीय सदस्य कृष्ण किशोर घिमिरेज्यू, यस कार्यक्रमकी विशिष्ट अतिथि राष्ट्रिय सभा सदस्य सचेतक अनिता देउकोटाज्यू, अन्य नेतागणहरू, यस विरोध सभामा मुलुकमा भएको असंवैधानिक कदममा को विरोधमा झन्डा लिएर आउनुभएका के किसान, के महिला, के युवा, के पत्रकार, सबैमा मेरो जय नेपालको न्यानो अभिवादन। जय नेपाल। आदरणीय साथीहरू, नेपाली कांग्रेस संविधानको पक्षमा छ, त्यसैले नेपाली कांग्रेस अहिले आन्दोलनमा छ। नेपाली कांग्रेस विधिको पक्षमा छ, त्यसैले नेपाली कांग्रेस अहिले विरोधमा छ। आदरणीय साथीहरू, संविधान भनेको आत्मा हो, देश भनेको शरीर हो। तसर्थ आत्मा नभएको देश कस्तो हुन्छ? तसर्थ हामी अहिले कांग्रेस आन्दोलनमा छौँ। आदरणीय साथीहरू, कम्युनिस्टहरूले के केपी, के माधव, के प्रचण्ड, के बादल अहिले देशलाई यिनीहरूले भिरमा लगेर खसाल्दैछन्। हामी त्यसको रक्षा गर्न आन्दोलनको रूपमा हामी अहिले उत्रेका छौँ। आजको यो दाङ जिल्लाको विरोध सभामा महामानव बीपी कोइरालाको सुपुत्र उपस्थित हुनुहुन्छ। साथीहरू, यो भरममा नपर्नुहोला, हामी संविधानमा पक्षमा छौँ। कसले के बोल्छ त्यससँग हाम्रो मतलब छैन, मुलुक रक्षा गर्ने हाम्रो मतलब छ। एकपल्ट सम्झिनुहोस् त, आजभन्दा करिबन 20-25 वर्ष अगाडि हिंसा हतियार लिएर नेपाली जनता र दङ्गाली जनतालाई खुक्रीको भरमा, बन्दुकको भरमा, हिंसाको भरमा आतंक मचाए, ती आतंककारीको विरोधमा हामी उत्रेका छौँ। साथीहरू, नबिर्सिनुहोला, नभुल्नुहोला, दङ्गालीहरू छिटो भुल्छन्, नेपालीहरू छिटो भुल्छन्, नबिर्सिनुहोला। यी गरिबका नाउँमा, सरकारका नाउँमा देशमा लुट र आतंक मचाए। आज घोराही बजार, रम्मी बजार, तुलसी बजारमा कसका कसका ठुला गर्छन् त्यही लुटेराहरूको होसियार। अब दयाली जनता उठिसकेको छ। तिमीहरूले जसरी रोल्पाली जनतालाई, सल्यानी जनतालाई, रुकमेली जनतालाई उचाल्यौ, आज मुठीभरका केही मान्छे धनाढ्य भएर बसेका छन्। आदरणीय साथीहरू, आत्माको कुरो बोल्नुपर्छ। आत्मामा के छ? दङ्गाली जनतालाई हामी यो मुलुक नेपाललाई समृद्ध गर्न भनेर आएका थियौँ। आज तपाईँहरूले देख्नुभयो, यिनीहरूको गठबन्धन बडा षड्यन्त्रमूलक तरिकाले गठबन्धन भयो। यिनको गठबन्धन बडो खतरनाक थियो, त्यसैले देश चलाउन सकेनन्। यिनलाई पाप लाग्दैछ। हिजो लुटेर 17,000 मान्छे मारेका, एक थरीले झापाबाट मार्न सुरु गरे, एक थरी रोल्पाबाट मार्न सुरु गरे। र आज तपाईँहरू दङ्गालीहरू, म सबैलाई अपिल गर्न चाहन्छु, विवेकले पैसा कमाउन पाइन्छ, व्यापार शुद्ध व्यापार गरेर पैसा कमाउन पाइन्छ, मेहनत गरेर किसान भएर पैसा कमाउन पाइन्छ। षड्यन्त्र लुटेर, ब्याङ्क लुटेर, देश लुटेर, जनताको रात बगाएर देश सम्पन्न हुन पाइन्न।
धेरै यस्ता छन्। तसर्थ साथीहरू, गएको निर्वाचनमा मैले आजै भुल्न सकेको छैन, गएको निर्वाचनमा बडो नाटकीय ढङ्गले केपी ओलीले राष्ट्रियताको नारा दिए, आज भत्ताभुङ्ग भएको छ। बडो नाटकीय ढङ्गले मुलुकलाई समृद्धतातिर लग्छु भन्ने खेल खेले। थाहा छ तपाईँहरूलाई अहिले केपी ओलीको सरकार किन यस्तो गर्न बाध्य भयो? देशमा चरम भ्रष्टाचार, जहाँ जहाँ यिनीहरू गए त्यही भ्रष्टाचार मात्र भयो। यसको लामो फिरस्त छ, यो आउँछ साथीहरू। तपाईँहरूले चार तारालाई रुखलाई जिताउनु भयो भने भोलि यिनको सबैको नाङ्गे नाश हुन्छ यहाँ। मलाई त दुःख लाग्छ कहिलेकाहीँ निर्मला हत्याकाण्ड, तुरुन्तै भागीरथी हत्याकाण्ड, यस्ता त लुकेका काण्ड नै कति छन्। हामी अस्ति धनगढी र महेन्द्रनगरतिर गएका थियौँ हाम्रो महामन्त्रीको नेतृत्वमा। त्यहाँका महिलाहरूले रुँदै यो निर्मला हत्याकाण्डको जुन यो पर्दाफास भएको छैन, यो मुलुकको ठुलो मन्त्रीको छोराले गरेको भन्दै थिए। बडो षड्यन्त्रमूलक तरिकाले यो भइरहेको छ साथीहरू। यो कुरालाई बुझ्न बडो जरुरी छ। अघि मैले तपाईँहरूलाई एउटा कुरो भनेको थिएँ कि यो दाङको समृद्धि विकासका लागि जति बेला तपाईँहरूको अमूल्य मत, तपाईँहरूको स्नेह, तपाईँको माया, तपाईँहरूको मतले नेपाली कङ्ग्रेसको प्रतिनिधिका हैसियतले हामी सरकारमा गएका थियौँ, त्यति बेलाको विकासको अलिकति झल्को हेर्नुहोस् त। दाङको बबैले, दाङको ग्वारखोलाले, दाङको पातो खोलाले, देउखुरीको राप्तीले कहिले बाँध पाएको थियो? त्यही काङ्ग्रेसको प्रतिनिधि भएर हामीले त्यहाँ दियौँ। के खोला, के नाला, के बाटाघाटा, आज नाटकीय ढङ्गले स्वागत के अरे उद्घाटन रे। हामी जहिले पनि नेपाली कङ्ग्रेस शान्तिवादीतिर जाने बाटो हो। यही दङ्गाली समाजमा पूजाआजा हुन्थ्यो, राति चाहिँ नि कीर्तनहरू हुन्थे, संस्कृति हाम्रो राम्रो थियो। चौधरी जातिमा दसैँमा नाचगान गर्ने परम्परा थियो, मेलापातहरू हुन्थे। कसले बन्द गर्यो साथीहरू? सबै गरिबका नाउँमा आन्दोलन भन्ने आफ्नो भुँडी भर्नेहरूले बन्द गरे। आज फेरि एकपल्ट दङ्गाली होइन नेपालीलाई झुक्क्याउन, थाहा छ कहिले 4 तोलाको सुन दिन्छौँ भन्नेहरू, कहिले 4 बिघा जग्गा दिन्छौँ भन्नेहरू, फेरि यो सुकुम्बासीका नाउँमा फेरि जनतालाई झुकाउन आइपुगेका छन्। होसियार, होसियार, यो होसियार हुन जरुरी छ तपाईँहरूलाई। आज केपी ओली बुटोलमा अस्ति कराए, प्रचण्डले काठमाडौँमा करायो, त्यो सबै जनतालाई दिग्भ्रमित पार्नलाई हो साथीहरू। मान्छे मारेकाहरू अहिले अतालिएका छन्। जनसेनाका नाउँमा 11 अरब हो कि कति हसुरियाको निक्लिनु भएको छ, त्यसैले अतालिया छन्। यसमा होसियार हुन जरुरी छ। हेर्नुहोस्, म आदरणीय दङ्गाली जनसमुदायलाई मेरो आग्रह छ, मेरो निवेदन छ, अब भोलि चाहे संविधान रक्षाका लागि संविधान रक्षा गर्ने दुईटा बाटा हुन्छन्, एउटा जनताको जनमत, अर्को जनताको आवाज, जनताको आन्दोलन। ती दुईटै, चाहे त्यो आन्दोलनको आवाजले होस् चाहे जनमतको आवाजले होस्, हामी संविधान फिर्ता गराउँछौँ र ट्र्याकमा ल्याउँछौँ। देख्नुभयो, 2/3 भएर सरकार चलाउन गएकाहरू बाँदरको हातमा के भयो? नरिवल भयो। सरकार बडो नराम्रोसँग ढालियो। यो सबै कुराको केपी ओली के भन्छन्, मलाई केही गर्न दिएन। के हो? कोभिडका नाममा हसुरेकै छौ, कहिले वाइट बडीका नाउँमा हसुरेकै छौ, के अम्नी ग्रुपलाई के दिएर हसुरेकै छौ। त्यसमा अलिअलि मलाई पनि अंश चाहियो भन्यो प्रचण्डले, त्यही कुरा नमिले हो, अन्यथा अरू के हो त?
जनताको सुरक्षामा नाउँमा केही मतलब छैन, कोभिडको यत्रो प्रकोप छ, केही मतलब छैन। जनतालाई झुकाउनु पर्यो, ठुलो राष्ट्रिय झन्डा थापथालीमा टङ्गायो। राष्ट्रिय झन्डा टङ्गाएर राष्ट्रियता हुँदैन, देश जनतालाई हित गरेपछि राष्ट्रियता हुन्छ। तसर्थ हेर्नुहोस्, म दाङको राजनीतिका सन्दर्भमा केही कुरा भन्छु। केपी ओलीले आफूलाई धेरै देखाउनलाई 556 जना, 556 केन्द्रीय सदस्य थपे, 18 जना त दाङमा, 17 जना। अहिले जिल्ला यिनको सङ्गठन त अब तहस नहस हुँदैछ। 547 जना जिल्ला कमिटी बनायो। होसियार हुनुहोला। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हाम्रो महामन्त्रीको अगाडि किसान दाजुभाइहरूलाई, उद्योगपतिहरूलाई, युवा साथीहरूलाई, महिला दिदीबहिनीहरूलाई, हेर्नुहोस्, जनताका हितका लागि यही चार तारे, यही रुख हो। महामानव बीपी कोइरालाले बडो मिठो शब्दमा जहिले पनि भन्नुहुन्थ्यो, त्यो कुरा हामीलाई अझै पनि गढेको छ। जति बेला उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यति बेला यो तपाईँ सबै थाहा पाएको कि मेरो अफिसको, योजना आयोगको अफिसमा एउटा किसानको जोतिरहेको फोटो होस् कि सधैँ मलाई के अभिवृद्ध गरिरहोस् भने म किसानका लागि लड्छु भनेर भन्नुभएको थियो। यहाँ ठुलो षड्यन्त्र भएर उहाँलाई लामो टिक्न दिएनन्। अझै एकपल्ट यहाँ दिगबर जति बेला पुस 5 मा केपी ओलीले जुन गैर असंवैधानिक कदम चाल्ने बित्तिकै नेपाली कङ्ग्रेसले पदाधिकारी मिटिङ राखेर यसको घोर भर्त्सना गर्यो। त्यसकारण म तपाईँ सबैलाई भन्न चाहन्छु, अघि पनि मैले तपाईँहरूलाई भने, हामी जनआवाज र जनमतले यो नेपाली कङ्ग्रेसमा ले गरेर आन्दोलन के अरे नेतृत्व गरेर आएको संविधानलाई हामी ट्र्याकमा ल्याउँछौँ, ल्याउँछौँ, ल्याउँछौँ। त्यसको लागि जनताहरूले साथ दिएकै छ साथीहरू। तसर्थ अहिले मैले अघि तपाईँहरूलाई भने, फेरि एकपल्ट यहाँ देखिरहनु भएको छ प्रचण्डले केपी ओलीलाई के भन्दैछ। जति बेला प्रचण्डको अवस्था नाजुक भयो, केपी ओलीसँग बडो मुस्कान गरेर अङ्कमाल गरे, त्यसको नाङ्गो रूप आएको छ, त्यो नाङ्गो रूप देखिरहेको छ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, किसान, महिला, युवा साथीहरूलाई हामीले बडो स्ट्रेटेजिकली मुभ गर्नुपर्छ। मैले नेपाली कङ्ग्रेसको नेतृत्वलाई पनि भनेको छु, स्ट्रेटेजिकली नीतिगत रूपमा मुभ गर्नु छ। हामी भाववेशमा आउने होइन, बडो नीतिगत। अहिले पनि मलाई सम्झना छ, जति बेला हेर्नुहोस् धनगढीमा एउटा युवालाई माओवादीले मारेका थिए, यही थलो हो। यहाँ हाम्रो उपाध्यक्षलाई पहाडमा मारियो, एउटा क्रियामा बसेको तारानाथ योगीलाई मारियो। कसले मार्यो? त्यसको धरहरा भीमसेन थापाले बनाएको त होइन, किसानले के अरे मजदुरले बनाउँछन्, तर जसको आदेश हुन्छ त्यो भीमसेन थापाले बनाउने आदेश थिए। त्यस्तै यी हत्या गर्नेहरू यहाँ प्रचण्डे चाहे चाहिँ बाबुरामहरू हुन्। मैले दाङमा करिबन धेरै मान्छेहरू मारिए, आफ्नो घर। मलाई कहिलेकाहीँ बडो भावुकता साथ लाग्छ। तपाईँले कल्पना गर्नुभएको थियो म आफूले सोचेको बाटोमा हिँड्न सक्दिनँ, हामीले गाउँ छोड्नुपर्छ, आफ्नो घर छोड्नुपर्छ, यत्रो बम प्रहार हुन्छ भनेर। ये सबै कृति त्यो प्रचण्डको नेतृत्वले कहाँबाट गर्यो? अहिले नाङ्गिँदैछ साथीहरू, अहिले नाङ्गिँदैछ, बुझ्नु होला सबैलाई म भन्न खोजेको, कहाँबाट गए, के गरे, देशलाई अस्थिरता बनाउने कुनै चिजले यहाँ गरायो साथीहरू। आज फेरि एकपल्ट यिनीहरू षड्यन्त्र गर्न सक्छन्। त्यसकारण हामी के भरमा पर्नुहुन्न भने हाम्रो एउटै हो, संविधानको रक्षाका लागि हामीहरू बडो स्ट्रेटेजिकली मुभ, अघि भने मुभ गर्नु जरुरी छ। त्यसैले साथीहरू कहिलेकाहीँ के हुन्छ भने अहिले एउटा ठुलो आवाज के आइरहेछ भने सबभन्दा बलियो हाम्रो एकता हो साथीहरू। विदाउट एकता, बिना एकता केही हुन्न। एकता नै सबभन्दा ठुलो। यसलाई कन्सपिरेसी गरेर, षड्यन्त्र गरेर यसलाई चाहिँ नाटकीय ढङ्गले यसलाई चाहिँ बिगार्न हुन धेरै हाम्रा विपक्षी पार्टीहरू लाग्छन्। आज यिनीहरूको नाङ्गो नाच हामीले धेरै बोल्नै पर्दैन। यिनले आफ्नो कुराहरू खोल्दैछन्। प्रचण्डको मञ्चबाट केपी ओलीको नङ्गा नाच गरिरहेछन्, केपी ओलीको नङ्गा नाच प्रचण्डले गर्दैछ। यो आइरहेछ यहाँ तल तल एक थरीहरूबाट अब लुट्न पाइन्न कि, अब चाहिँ भ्रष्टाचार गर्न पाइन्न कि, अब हाम्रा दिन गए कि। हेर्नुहोस्, यिनीहरूले जुन चुनावमा गठबन्धन गरेर जितिसकेपछि अब काङ्ग्रेस 20 वर्ष आउँदैन, काङ्ग्रेस त सुत्यो, काङ्ग्रेस त गयो भन्नेहरू सत्तामा पुगेपछि सत्ता चलाउन सकेनन्, भ्रष्टाचार मात्र गरे, अहिले आफू ढल्या छन्। त्यसकारण हामी यो मुलुकको समृद्धिको लागि, तपाईँहरूको शान्तिको लागि, निर्मला र भगीरथहरूको हत्या र पत्ता लगाउनका लागि नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ। अब तपाईँहरूका मतका कारणले, तपाईँहरूको सहयोगको कारणले, जुन जोसका साथ तपाईँहरू आज यो घोराईको विरोध सभामा आउनु भएको छ, त्यस्तै जोस भोलि हुने निर्वाचनमा, चाहे त्यो 2-4 महिनापछि होला, चाहे त्यो 2 वर्षभित्रमा निर्वाचन हुन्छ, त्यो निर्वाचनमा यसरी जसरी तपाईँहरू स्पिड देखाउनु, त्यो स्पिड देखाउन जरुरी छ। तसर्थ यो कम्युनिस्टहरूको नौटङ्कीमा तपाईँहरू नपर्नुहोला। के गर्यो केपी ओलीले? अब सकिँदैछ असंवैधानिक तरिकाले 41 जना भर्छ। अब त उसले पद नदिएर केही हुँदै हुँदैन। हाम्रा यहाँका मुख्यमन्त्रीजी उहाँले के देख्नु भएको छ? कहिले के भर्नु भएको छ, कसलाई हाल्नु भएको छ, कसलाई हाल्नु भएको छ। हामीले विकासमा कहिले अवरोध गरेनौँ। उहाँले मैले मेरो मान्य भएको कालमा बनाएको थिएँ यो दामोदर रोडका धेरै पुलहरू, एउटा पुलबाट नाटकीय ढङ्गले उद्घाटन गर्नुभयो। कमसेकम त्यति भन्ने विवेक त हुनुपर्छ। यो सांसद दीपक गिरीजी भए बेला सुरुवात गरेको पुल हो, उहाँले सकिया पुल हो भन्नु भएन। त्यही हो कम्युनिस्ट चरित्र। कम्युनिस्टको चरित्र आजै उदाङ्गिएको साथीहरू, तपाईँले स्मरण गर्नुहोस्, दाङले विकास कहिलेबाट पायो? जति बेला आदरणीय नेतृत्व खुमबहादुर खड्काले शुभारम्भ गरौँ, विकासको झल्को पायो। म त 10 महिने मन्त्री हुँ, के गरे तपाईँहरूको माझमा छ। चाहे देउखुरी हेर्नुहोस्, चाहे यो एरिया हेर्नुहोस्, चाहे हेर्नुहोस्। त्यसकारण साथीहरू, म धेरै लामो पुनः कुरा गर्न चाहन्न। तपाईँहरूलाई अघि पनि मैले अलिकति कुरा गरेँ, गरिबको नाउँमा जुन सङ्घर्ष गरे भनेर आफूहरू मोटाउने काम गरेकाहरूसँग होसियार हुनुहोला। चाहे त्यो झापाली होस्, चाहे त्यो माओवादी होस्, यिनीसँग होस गर्नुहोला। मैले एक बाजी यी पुराना कम्युनिस्टहरूसँग भेटेँ र भने मैले, सोहारामजी यो सक्कली केन्द्रीय सदस्य हो कि नक्कली हो थाहा छैन मलाई, केन्द्रीय सदस्य हुनुभएछ, तर मलाई लाग्यो तपाईँ त केन्द्रीय सदस्य हुनुभयो, तपाईँका सँगसँगै मैले कलाकारिताको इज्जतै गर्छु, तर उहाँको राजनीतिक भनाइ ती कलाकारीको राजा त मेरा विष्णुका अवतार हुन्, 17 पटक बोल्नु भएको थियो एउटा ठाउँमा, विष्णुको अवतार हुन्, त्यस्तालाई पनि तपाईँहरूले लिनुभयो। आज त्यो पनि केन्द्रीय सदस्य तपाईँको शिर ठारेकै छ त हजुर भनेर त भने मैले। अनि मुसुकको हाँसेर भन्नुभयो, मर्ने बेलाको हरियो काँक्रो त्यही पनि प्राप्त भएको छ, त्यो त मभन्दा धेरै अगाडि पो बस्छ त भन्नुहुन्थ्यो। साथीहरू, यो कुरा बुझ्न जरुरी छ तपाईँहरूले। हेर्नुहोस्, यो मुलुकको लोकतन्त्र त्यसै आएको होइन। धेरै दङ्गालीहरू त्यति बेलाका युवाहरूले आफ्नो जवानी, आफ्नो जिन्दगी समर्पित गरेर चाहिँ मुलुकमा लोकतन्त्र आएको हो। तसर्थ केपी ओलीको यो गैर संवैधानिक कदमको घोर भर्त्सना गर्छौँ। त्यस्तै माधव र प्रचण्डको जुन कुटिल भाग पाउन नसकेको बेला उसमा चाहिँ विरोध गरेर बसेकाहरूसँग पनि बच्न जरुरी छ। भोलिको दिनमा हेर्नुहोस्, यो हाम्रो विरोध सभा दुईटैका लागि हो, यो सङ्गठन बलियो बनाउने, ऊर्जाशील बनाउने का लागि हो। यो कदमले भोलि हाम्रो, मैले अघि भने आवाजले त्यसै पनि भोलि लोकतन्त्रको रक्षा गर्छ, देशको रक्षा गर्छ, संविधानको रक्षा गर्छ। भोलि आउने चुनाव भयो भने त्यसमा पनि तपाईँहरू सबै ऊर्जाशील भएर जनमतमा हामी बलिया छौँ। कहिले पनि मैले एउटा कुरा तपाईँहरूलाई भन्न जरुरी छ, चाहे हिजो गिरिजाबाबुले मागेको मध्यावधि होस्, चाहे चाहिने शेरबहादुरले मागेको मध्यावधि होस्, चाहे मनमोहनले मानेको मध्यावधि होस्, हामी संविधानलाई मान्छौँ, त्यसरी नै हामीले कानुनलाई मान्छौँ। तसर्थ म सबै आदरणीय लोकतन्त्रवादी काङ्ग्रेसी साथीहरूलाई धैर्यतापूर्वक बस्नुहोस्। तपाईँहरूको सुरक्षा, तपाईँहरूको चाहिँ अभिभावकत्व गर्न दाङ जिल्ला काङ्ग्रेस तयार छ। भोलि आउने जुनसुकै, चाहे त्यो सडकको आन्दोलन होस्, चाहे मतको आन्दोलनमा विजय हुनलाई तयार हुनुहोस्, तयार हुनुहोस्। त्यसैको लागि हाम्रा यी सङ्गठन म वडा वडामा तपाईँहरू सङ्गठन बलियो बनाउनुहोस्। भोलिको दिनमा यो चार ताराको दिन आउँछ। त्यसैले यो मुलुकको समृद्धि, दाङको समृद्धि, लोकतन्त्रको रक्षा, संविधानलाई ट्र्याकमा लाउँछ। यिनै कुरा गर्दै तपाईँहरूले हाम्रो आदरणीय महामन्त्रीजीको प्रमुख आतिथ्यमा जुन एउटा जनलहरका साथ तपाईँहरू आउनुभयो, त्यसका लागि म एक केन्द्रीय सदस्यका हैसियतले, तपाईँहरूको सानो एउटा प्रतिनिधिका हैसियतले हृदय हुन्छ। अघि पनि मैले भनिसकेँ, यहाँ आग्रह गर्नुभयो, यो जे भए पनि हामी विधिपूर्वक हामी गर्छौँ। अहिले यो केपी ओलीको सरकार अतालिएको छ, हल्लाएको ऊ छ, यसले गरिबहरूलाई एकदम कुण्ठा गरेर, अघि भने मैले धेरै लामो कुरा नगरौँ भनेर हो, ट्याक्सेसनको कुराहरू के को कुरा सबै लुट्ने मात्रै खेल छ। अहिले मैले भने यो बाटो छ नि, यो फोर लाइनको बाटो को छ ठेकदार थाहा छ तपाईँलाई? यी घनश्यामका पुत्र हुनुहुन्छ, ब्ल्याक लिस्टमा पर्न लाग्नु भएको छ। यो कति कहिले बन्नुपर्ने हो यो बाटो? किन बनिरहेको छैन? किन खेल छ? हिजो बामदेवका पछि लाग्नु भएको थियो, अहिले केपी ओलीका पछि किन लाग्नु भएको छ? रक्षा कवच बनाउनु भएको छ केपी ओलीको सरकारलाई, यो पनि बुझ्नु होला। रक्षा कवच यहाँ यस्ता छन्, अनि गरिबलाई केही दिन्छु भनेर लुटपाट छ अहिले, कति भरेको कति छ, यसका सबै हिसाब किताब भोलि तपाईँहरूको मतले काङ्ग्रेस सत्तामा गएपछि यसको छिनो पार्ने गर्छ। चिन्ता नलिनु होला। हामी बीपी कोइरालाका चेला हौँ, हामी किसनजीका चेला हौँ, हामी गणेशमानका चेला हौँ, हामी सत्यको लागि लड्छौँ, गरिब जनताको लागि हामी खास लड्छौँ। यसमा चाहिँ तपाईँहरू विश्वासका लागि हामी न्यायका लागि लड्छौँ। आदरणीय साथीहरू, अघि पनि मैले भने, हामी संविधानको रक्षाका लागि लड्ने पार्टी हो। कसले के बोल्यो भने दिगभरमा नहुन्ला। हामी सधैँ जनतालाई जनार्दन मान्छौँ, जनतालाई भगवान मान्छौँ, जनताको आवाजलाई हामी साथमा लिएर जान्छौँ। यिनै कुराका साथ दङ्गाली काङ्ग्रेसलाई कसैले वक्र दृष्टिले हेऱ्यो, कसैले सत्ताको चाहिँ तेस्रो आँखाले हेऱ्यो भने म यहाँ बसेका प्रशासकहरूलाई आस्थाका आधारमा तलमाथि भयो भने दङ्गाली जनता उठ्छ, जाग्छ, यो होसियार हुनुहोला। यिनै कुराका साथ मेरो सानो भनाइ, म धेरै वक्ता होइन, म सिपाही टाइपको मान्छे हुँ, म सत्य बोल्छु, सत्यका लागि लड्छु। यिनै कुरा गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आजका प्रमुख अतिथिको अब हामी मन्तव्य पश्चात फेरि पार्टी प्रवेशको कार्यक्रमलाई जोड्ने यहाँहरू समक्ष अनुरोध गर्दै हामीसित धेरै धेरै साथीहरू बिना शर्त नेपाली काङ्ग्रेसको यो मुहिममा, यो आन्दोलनमा, लोकतन्त्रको आन्दोलनमा जोडिन खोज्नु भएको छ। सबैलाई हामी महामन्त्रीज्यूको उपस्थितिमा स्वागत गर्दछौँ र म आजको ढिलो नगरी आजका म सबैलाई निवेदन गर्दछु, सबैको हातमा झन्डा छ, महामन्त्री मञ्चमा आउँदै हुनुहुन्छ, सबैले एकचोटि नेपाली काङ्ग्रेसको चारधारा झन्डा माथि उठाइदिनुको लागि म सबैलाई अनुरोध गर्दै आजको यस सभामा आफ्ना सारगर्भित मन्तव्य राखिदिनुको लागि कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री श्रद्धेय समादरणीय व्यक्तित्व आदरणीय डाक्टर शशाङ्क कोइरालाज्यूलाई हार्दिक हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस कार्य तथा दाङ जिल्लाका सभापति महोदय, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री दीपक गिरीज्यू, डायसमा उपस्थित महानुभावहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम म तपाईहरूलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। यो विशाल सभा, विरोध सभामा आज मलाई स्मरण भयो जब विश्वेश्वर प्रसाद कोइराला मेरो पिताजी दाङ आउनु भएको थियो 36 सालमा। यस्तै किसिमको प्रोग्राम थियो।
जहाँ उहाँले परशुनारायण चौधरीको बारेमा भन्नुभयो भोलिको प्रधानमन्त्री ऊ हुन्छ भनेर। अनि मैले भने, बा तपाईँलाई पो त प्रधानमन्त्री हुन चाहनुहुन्न तपाईँ, तर मान्छेहरूले त तपाईँलाई हेरिरहेका छन् प्रधानमन्त्री भन्दाखेरि मलाई के भन्नुभयो भने, तँ राजनीति बुझ्दै बुझ्दैनस्, धेरै सानो छस्, जब बुझ्दै जान्छस् अनि बुझ्छस् मैले किन परशुनारायण चौधरीलाई सभापतिको पदमा मैले के अरे प्रधानमन्त्रीको पदमा मैले आग्रह गरेँ। त्यही कुरा म गणेश मान्जीको बारेमा भन्छु। गणेश मान्जीले जब आन्दोलन सफल भयो, 46 सालको आन्दोलन, अनि राजाले बोलायो गणेश मान्जीलाई र भने तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि गणेश मान्जीले भन्नुभयो म बन्दिनँ, प्रधानमन्त्री बन्ने मेरो महत्त्वाकांक्षा छैन, मेरो प्रिय मित्र कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनुहोस् भनेको। यो दुईटा व्यक्तिहरूले आफूलाई भन्दा पनि आफ्नो साथीहरूलाई प्रधानमन्त्री बनाउन खोजे र आजको देशमा अहिलेको कम्युनिस्ट मय मुलुक भएकोमा प्रधानमन्त्री केपी शर्मा ओली आफै बन्न चाहनुहुन्छ, 5 वर्ष आफै चलाउन चाहनुहुन्छ र त्यसपछि पनि प्रधानमन्त्री बन्ने ख्वाब सपना उहाँले हेर्नु भएको छ। तर नेपाली कङ्ग्रेस एकजुट भएर उभिएको खण्डमा नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन, कसैले पनि हराउन सक्दैन। अहिले नेपाली कङ्ग्रेस कसैसँग मिल्नु पनि आवश्यक छैन, आफै एक्लै उभिनुपर्छ। माओवादी कम्युनिस्टहरू जति पनि मिले भने नेपाली कङ्ग्रेसको आदर्श, यसको सिद्धान्त, यसको इतिहास यत्रो बलियो छ कि नेपाली कङ्ग्रेसलाई कसैले फर्किएर पनि हेर्नु पर्दैन। नेपाली कङ्ग्रेसको इतिहास यत्रो जल्दो बल्दो इतिहास छ। भर्खरै तपाईँहरूले सुनिहाल्नुभयो अहिलेको सरकारले के गरेको छ, महँगी बढेको छ, करको भार यति लगाएको छ, बलात्कारका काण्डहरू काण्डपछि काण्ड भइरहेका छन्, वाइट बडी काण्ड भन्यो, धेरै काण्डहरू भन्यो। मलाई सम्झना छ जब ज्योतिर बसु पश्चिम बङ्गालको मुख्यमन्त्री बन्नुभयो, त्यो बेला 30 वर्षसम्म उनीहरूले शासन गरे कम्युनिस्टहरू पश्चिम बङ्गालमा, र त्यही स्वरूप उनीहरूले देखाएका थिए। यसपालिको चुनावमा झन्डै झन्डै 2/3 दम्ब थियो। अनि मलाई चाहिँ चिन्ता के लाग्यो भने यिनीहरूले अर्को 20-30 वर्ष त लिएर जाँदैनन्, तर यिनीहरूको दिमाग रहेन रहेछ। हुन त म एउटा सम्झना गर्छु, बीपी कोइराला जब भारतको स्वतन्त्रता सङ्ग्राममा समातिनुभयो, हजारीबाग जेलमा बस्नुभयो, त्यो बेला उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो। कतिजनाले यो थाहा छ कि थाहा छैन, उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो। अनि त्यहाँ समाजवादी चिन्तन भएका साथीहरूले भने तिम्रो नेता खोइ, तिमी त कम्युनिस्ट रहेछौ, तिम्रो नेता खोइ भन्दाखेरि डाङ्गी भन्ने यो बम्बईको प्रसिद्ध कम्युनिस्ट नेता थिए। उनी त यो ब्रिटिस सरकारसँग खिचातानी गरिरहेका थिए, उनी जेल परेका थिएनन्। अनि बीपीलाई लाग्यो होइन मैले त अध्ययन गर्नु पर्यो। अनि साथीहरूले पनि भने, पत्र पत्रिकाहरू दिए, किताबहरू दिए। उहाँले 3-3.5 वर्ष अध्ययन गर्नुभयो र थाहा छ के भन्नुभयो जेलबाट छुटेपछि, तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन। कारण 16 वर्षको व्यक्तिले त सबैलाई बराबर हेर्न चाहन्छ, आकर्षित हुन्छ त्यो 16 वर्षको व्यक्ति। तर तिमी 21 वर्षको भइसक्यो त्यही पनि कम्युनिस्ट छौ भने तिम्रो दिमाग छैन भनेर बीपीले भनेका कुराहरू तपाईँको अगाडि राखिदिएको। तसर्थ यो सरकारले केही गर्न सकेन। हामीले त धेरै कामहरू गरेका छौँ। मलाई त के लागेको थियो भने ओली सरकारको 2/3 दम्बले त अब यहाँ धेरै समृद्धि हुन्छ र उनीहरू 30 वर्ष राज गर्छन् भनेर, तर उनले एउटा ढुङ्गा पनि हाल्न सकेनन्, कुनै जग, कुनै पनि एउटा नयाँ आयोजना दिन सकेनन्। पहिले जति कामहरू भइरहेको थियो त्यसैमा थप यिनीहरूले गरेका छन्, कुनै नयाँ योजनाहरू दिएनन्। हामीले त धेरै काम गऱ्यौँ। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु म, नेपाली कङ्ग्रेस जब सत्तामा थियो 48 सालदेखि 51 सालसम्म 3 वर्षमा यहाँ यति धेरै परिवर्तन भयो। तपाईँको एउटा मेडिकल कलेज थियो, आजको मितिमा 20वटा मेडिकल कलेज छ। एउटा मात्र विश्वविद्यालय थियो, आज 12वटा विश्वविद्यालय छन्। कसले दियो? नेपाली कङ्ग्रेसले दियो।
7000 किलोमिटर बाटो छ, आज 1 लाख किलोमिटर बाटो कसले बनायो? काङ्ग्रेसले बनायो। त्यति मात्रै होइन, मुद्रामा अन्तर्राष्ट्रियकरण कसले गर्यो? नेपाली कङ्ग्रेसले गर्यो। बजेट झन्डै झन्डै 100 गुणा बढ्यो। 13 अरबको बजेट थियो सुरुमा, उहाँले आएर त्यो झन्डै 900 अरबको बजेट बनाउनु भयो। तसर्थ नेपाली कङ्ग्रेसले धेरै काम गर्यो, तर अन्तर्गत हामीले चुनाव हार्यौँ। चुनाव हार्नमा पनि यो म शेरबहादुरजीलाई भन्दिनँ, हाम्रो पनि त्यसमा गल्ती भएको होला, हामीले पनि टिकट वितरण गरे होला। त्यसैले शेरबहादुरजीलाई मात्र भन्न मिल्दैन, हामीले सामूहिक नेतृत्व गरेको, हामी सामूहिक त्यसको जिम्मेवारी हुनुपर्छ भनेर। मलाई सम्झना छ खुमबहादुरजीको, आज उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। खुमबहादुरलाई बीपी कोइरालाले कति मन पराउनुहुन्थ्यो। जब हामी बनारसबाट पटना गयौँ र पटनाबाट प्लेनमा नेपाल आयौँ, खुमबहादुरजी साथसाथै हुनुहुन्थ्यो, अभिन्न अङ्ग हुनुहुन्थ्यो बीपी कोइरालाको, र उहाँ पनि गिरफ्तारीमा पर्नुभयो। त्यस्ता अनगिनत मान्छेहरू छन्। अब मलाई नाम त त्यति स्मरण भएन, तर अनगिनत मान्छेहरू छन् जसले दाङ जिल्लालाई, यो भूमिलाई यत्रो पवित्र पारिदिनु भएको छ। उनीहरूलाई म नमन गर्न चाहन्छु। उनीहरूको आशीर्वादले यो दाङ जिल्ला अत्यन्त अत्यन्त प्रभावकारी हिसाबले काङ्ग्रेस यसमा बलियो छ। भोलिको चुनावमा तपाईँहरूले देखाउनुहोला, कम्युनिस्टहरूको शासन हामी सबैले भोगिसकेका छौँ। कम्युनिस्टहरू आयो भने यो देशमा कुनै उन्नति हुँदैन, प्रगति हुँदैन। प्रगतिको लागि नेपाली कङ्ग्रेस नै चाहिन्छ। यो म ठोकुवा भन्न चाहन्छु। उनीहरू भन्दैछन् हामी समृद्ध राष्ट्र बनाउँछौँ, समृद्धतातर्फ उनीहरू गएकै छैनन्। आपसमा झगडा गरे, दुईटा पार्टी भएको छ अहिले, हुन त आधिकारिक रूपमा दुईटा पार्टी छैन, एउटै पार्टी छ। जबसम्म चुनाव चिन्ह एउटाले पाउँदैन, फेरि त्यसमा पनि समस्या छ। सूर्य चिन्ह अगर के भन्छन् माधव कुमार नेपाल र प्रचण्डलाई गयो भने ओलीले मुद्दा हालिदिन्छ, अनि त्यो मुद्दा 2-3 महिना त्यसै चल्छ। त्यसैले मैले के भनेको छु भने हाम्रो ध्यान अहिले चुनाव प्रति होइन, चुनाव त मङ्सिर पुसतिर हुन सक्ने सम्भावना छ। अहिले हामीले ध्यान दिनु पर्यो हाम्रो अधिवेशनमा नेतृत्व परिवर्तन गरेर राम्रो किसिमको एकताबद्ध हामी गएको खण्डमा मैले अघि भनिसकेँ, नेपाली कङ्ग्रेसलाई कसैले कसैले पनि हराउन सक्दैन। यो केही नाम म भन्न चाहन्छु। बजीज्यू पुरानो मान्छे, भरतमणि शर्मा, गणेश कुमार शर्मा र जुद्ध बहादुर न्युपाने, यिनीहरू मेम्बर अफ पार्लियामेन्ट थिए, सांसदहरू थिए 15 सालमा। टेकनाथ गौतम, अष्टराम नेपाली, यी सबैले यहाँ योगदान गरेका छन्। यिनीहरूकै बापतमा आज हाम्रो नेता के भन्छन् दीपक गिरीजी यहीँ हुनुहुन्छ। उहाँको काँधमा जसरी मेरो काँधमा ठुलो जिम्मेवारी छ भने त्यसै गरी हाम्रो दीपक गिरीजीको बारेमा पनि धेरै जिम्मेवारी छ। दाङ जिल्लालाई हाँक्ने उहाँको जिम्मेवारी हो। तसर्थ म विनम्रतापूर्वक आग्रह गर्छु दीपकजीलाई कि उहाँले समय यहीँ दिनु पर्यो। हुन त केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रमा जानुपर्छ, त धेरै समय यहीँ दिएर दङ्गालीहरूसँग वार्ता गरेर अधिवेशनमा हामी जानुपर्छ भन्ने म यो उहाँलाई। र अन्तमा फेरि एकचोटि तपाईँहरूलाई, धेरै बोल्ने मेरो मनसाय थिएन, तर यत्रो मास हेर्दाखेरि केही बोल्नु जस्तो पनि लाग्दो रहेछ, तर त्यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय समादरणीय महामन्त्रीज्यूलाई हामी 2 मिनट बसिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसपछि पार्टी प्रवेश कार्यक्रम छ, म पार्टी प्रवेश गराउँदै पनि गर्दछु र यहाँ आजको कार्यक्रमलाई छोटकरीमा आफ्नो सबै आदरणीय उपस्थित साथीहरूलाई नेपाली काङ्ग्रेस दाङको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनुको लागि दाङ काङ्ग्रेसका पार्टी सचिव आदरणीय श्री टेकबहादुर ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि श्रद्धेय नेता डाक्टर शशाङ्क कोइरालाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय नेता दीपक गिरीज्यू, ड्यासमा आसीन सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, त्यसैगरी पूर्व सभापतिज्यूहरू, प्रतिनिधि सभा सांसदज्यू, प्रदेशसभा सांसदज्यूहरू, संविधान सभा सदस्यज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण नेता तथा कार्यकर्ता साथीहरू, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरू कृपया एक मिनट धैर्य गरिदिनुहोस्। तपाईँहरूले अत्यन्त मेहनतका साथ आज यो कार्यक्रमलाई सौहार्दपूर्ण रूपले सम्पन्न गर्नुभएको छ। म नेपाली कांग्रेस दाङको तर्फबाट तपाईँहरूको कोल्टोमा मैले यो धन्यवाद अर्पण।